हुने गरेको पाइयो। र ऐनमा भएका प्रावधानहरूलाई आत्मसात गर्दै नियमावलीमा पनि हामीले ऐनका कुराहरूलाई बुझेपछि अनि नियमावलीतर्फ हामी जाँदाखेरि चाहिँ सजिलो हुन्छ। त्यही भएर हिजो ऐनको बारेमा तपाईँलाई चर्चा भइसकेको छ। अब नियमावलीतर्फ हेर्नुहुन्छ भने यो 2057 सालमा आएको हो। धेरैजनाले चाहिँ 2055, 56, 57 यो तिनवटा डेटहरू चाहिँ विचार गर्दैनन् र मिस्टेक गरिराखेका हुन्छ। 55, 56, 57 यो पशु स्वास्थ्यदेखि पशु बच्चालाई सबै कुराहरू यसमा इङ्कित छ। विशेष गरी एकैछिन है, एउटा फोन आयो। ल, अब हामी सुरु गर्छौँ। पशु बत्सला मासु जाँच नियमावली अन्तर्गत हेर्नुहुन्छ भने यो राजपत्र प्रकाशित मिति 2057 साल 10 महिना 9 गते हो, माघको 9 गते यो प्रकाशन भएको हो। र पशु बत्सला मासु जाँच ऐनको दफा 23 ले दिएको अधिकार प्रयोग गरेर यो नियमावली बनाइएको छ। यसमा हामी नियम 2बाट जान्छौँ। परिभाषामा हेर्नुहुन्छ भने यसको ऐन भनेको पशु बत्सला मासु जाँच ऐन नै बुझिन्छ र विभाग भन्नाले पशु सेवा विभागलाई सम्झिनुपर्छ। त्यसै गरी स्थानीय निकाय भन्नाले गाउँ विकास समिति र नगरपालिका भनेको छ। अब विशेष गरी अहिले गाउँपालिका र नगरपालिका बुझ्नुहोस्, गाउँ विकास समिति भन्ने चिज हटिसक्यो। यसको नियम 3 खासै तपाईँलाई आवश्यक पर्दैन। यसमा एउटा मात्रै पोइन्ट के छ भन्दा उपदफा 4मा, उपनियम 4मा के भनेको छ भन्दा यो पशु बच्चालाई स्थापना गर्दाखेरि विशेष गरी आएर रु 1000 रुपियाँ दस्तुर तिरेर इजाजत पत्र पशु सेवा विभागबाट लिनुपर्छ भनेको छ। यति चाहिँ मात्र एउटा इम्पोर्टेन्ट छ, अरू खासै केही पनि चाहिँ छैन। र अर्को कुरो के छ त भन्दाखेरि कहिलेकाहीँ बच्चाला चाहिँ तपाईँको यो नियमावली प्रारम्भ हुनुभन्दा अगाडि पनि मान्छेले बनाएको होलान् भने, जस्तै ऐनमा तपाईँको चाहिँ बच्चालाई बनाउने हकमा चाहिँ कुराहरू गरेको थियो भने नियमावलीमा चाहिँ के भन्छ भन्दा बच्चालाई यो नियमावली आउनुभन्दा अगाडि बनाएका व्यक्तिहरू पनि यसको ऐन कानुनको दायराभित्र आउनुपर्छ। त्यही भएर बच्चालाई स्थापना भएको के अरे बच्चालाई नियमावली प्रारम्भ भएको 6 महिनाभित्र इजाजत पत्र लिनुपर्छ, जो चाहिँ बच्चालाई यो नियमावली आउनुभन्दा 57 साल अगाडि नै यो कसैले बनाइसकेको रहेछ भने हामी त योभन्दा अगाडि नै बनाइसकेको, हामीलाई किन चाहियो र ऐन नियमावली भन्ने अवस्थामा जान हुँदैन। यो चाहिँ भनिएको छ। जसरी उता दाना पदार्थ ऐनमा 3 महिना भनेको थियो, त्यसै गरी यसमा चाहिँ तपाईँको चाहिँ 6 महिनाभित्र भनेर भनेको छ। त्यसलाई चाहिँ हामीले आत्मसात गर्नुपर्छ। र यसको नियम 4 इम्पोर्टेन्ट छ। नियम 4मा चाहिँ पशु बच्चालाई स्थापना र सञ्चालन गर्दाखेरि केही मापदण्डहरू छन्, जसमा विशेष गरी बिरामी पशुहरू चाहिँ तपाईँको चाहिँ अलग्गै राख्ने ठाउँहरूको व्यवस्था गर्नुपर्छ भनेको छ। वध गर्न कुनै पशु योग्य नरहेको हकमा त्यसलाई चाहिँ छुट्टै राख्ने, योग्य रहेका पशुलाई छुट्टै राख्ने, बधशालाभित्र ल्याएका पशुहरूलाई सुरुमा एन्टिमोर्टम इक्जामिनेसन गर्ने, अनि गएर चाहिँ एन्टिमोर्टम इक्जामिनेसन पास, एन्टिमोर्टम भनेको बाहिरी रूपमा तपाईँले हेरेर पशु वध गर्न उपयुक्त छ छैन भन्ने कुराहरू बुझ्नुपर्छ। जस्तै कतिपय पशुहरू कस्ता हुन्छन् त भन्दाखेरि चाहिँ हेर्दाखेरि बाहिरबाट नाकबाट सिगान चुहाइराखेको अनि गएर चाहिँ कमजोर छेरिराखेको अवस्था देखिन्छ भने त्यस्ता पशुहरूको एन्टिमार्टम इक्जामिनेसनबाट यो वध गर्नको लागि अयोग्य छ भनेर बुझिन्छ। र त्यसै गरी आएर अर्को चाहिँ तपाईँको के छ त भन्दाखेरि यो हाम्रो पशु बच्चालाभित्र ल्याएका विभिन्न किसिमका पशुहरू छन् भने उसलाई बाहिरबाट क्लिनिकल इक्जामिनेसन जुन हामीले गर्छौँ, physical examination, that is the antemortem examination। त्यसमा हामीले धेरैजसो चाहिँ अब पशुहरू स्वस्थ छ छैन, ज्वरो आएको छ छैन, पशुहरूको शरीरको बिसिएस भनेको बडी कन्डिसन स्कोर कस्तो छ त, यी कुराहरू हामीले विचार गर्छौँ। र पशुहरू चाहिँ तपाईँको स्वस्थ छ भने त्यसलाई चाहिँ बल्ल हामीले वध गर्ने अवस्थामा पुर्याउँछौँ। वध गर्ने भन्दा अगाडि चाहिँ पशुलाई जहिले पनि बेहोस गराउनुपर्छ, त्यसलाई स्टनिङ भनिन्छ। यो क्वेसन सोधेको छ है। त्यही भएर वध गर्नुभन्दा अगाडि बेहोस गराउने प्रक्रियालाई के भनिन्छ भनेर अब्जेक्टिभमा सोधेको प्रश्न हो यो, स्टनिङ भनिन्छ। र वध गरेपछि रगत निथर्ने काम हुन्छ, जसलाई हामीले ब्लिडिङ भनेर भन्छौँ। त्यसै गरी आएर चाहिँ वध गरिसके पछाडि पशुहरूको छाला काट्ने काम हुन्छ, खुइलाउने काम हुन्छ, मासु सफा गर्ने काम, आन्द्राभुँडी तह लाउने काम र सबै कुराहरूको लागि छुट्टा छुट्टै स्थानहरूको व्यवस्था गर्नुपर्छ भन्ने कुराहरू चाहिँ यो नियमावलीले बोल्छ। त्यसै गरी वध गरिसके पछाडि पशुको फेरि पोस्टमार्टम इक्जामिनेसन पनि गरिन्छ। किन त भन्दा अब एन्टिमार्टम इक्जामिनेसनमा नदेखाएका रोगहरू कहिलेकाहीँ पोस्टमार्टममा देखिन सक्छ। बाहिरबाट चाहिँ पशु स्वस्थै देखे पनि भित्र आन्तरिक अङ्गहरूमा केही लिजनहरू देखिन सक्छ रोगहरूको। त्यो कुराहरूलाई विचार पुर्याएर हामीले पोस्टमार्टम इक्जामिनेसन पनि गर्नुपर्छ। र पोस्टमार्टम इक्जामिनेसन गर्दाखेरि मानिसले उपभोग गर्न अयोग्य मासुहरू, जसलाई हामीले कन्डेम मिट भनेर भन्छौँ, त्यस्ता मासुलाई तह लगाउने काम गरिन्छ। त्यही भएर यो पोस्टमार्टम इक्जामिनेसनको हकमा विशेष गरी आएर अयोग्य मासु भनेको कस्तो मासु हो त भनेर क्वेसन सोध्यो भने कन्डेम्ड मिट भन्छ, CONDEMMED। Condemned meet भनेको पशुले खान अयोग्य मासुलाई बुझिन्छ भनेर भन्नुपर्छ। र योग्यता अयोग्यता कसरी चिन्ह लगाइन्छ भन्दाखेरि टिक चिन्ह लगाएको छ भने त्यो खान योग्य मासु हो भनेर बुझिन्छ, काट्टा चिन्ह लगाएको छ भने त्यो चाहिँ खान अयोग्य मासु हो भनेर बुझिन्छ। र वाट भन्ने एउटा चिन्ह लगाउँछ, त्यो वाट भनेको चाहिँ थप परीक्षणको लागि राखिने पशुको मासुलाई बुझिन्छ। त्यही भएर यो तिनवटा कुराहरूलाई चाहिँ तपाईँले विचार पुर्याउनुपर्छ। यो मासु निरीक्षकले चिन्ह लाउने काम गर्छ। यो कुराहरू चाहिँ दफा 15मा उल्लेख भइसकेको छ ऐनको। त्यस पश्चात 6 नम्बरमा छ बच्चालाभित्र के अरे पशु वध गर्ने स्थानमा चाहिँ विशेष गरी चिसो र तातो पानीको व्यवस्थापन पनि गर्नुपर्ने हुन्छ। जो पाए त्यसलाई प्रवेश गर्न दिन पनि हुँदैन। त्यसै गरी पशुको वध गर्ने स्थानको भुइँ सजिलैसँग सफा गर्न सकिने किसिमको पक्की र पानी नसोसिने किसिमको हुनुपर्छ। किन भन्दा पशुको वध गरेपछि त्यहाँ रगतहरू निथरिन्छ, त्यहाँ चाहिँ तपाईँको धेरै प्रकारका चाहिँ के हुन्छ त यो कामहरू इभिसेरेसन भन्छ, विशेष गरी आएर लादी भन्छ, आन्द्राभुँडी हुन्छ, यी सबै चाहिँ तपाईँको चाहिँ सफा गर्दाखेरि त्यहाँ चाहिँ यो भनौँ न पक्की स्थान भएन भने त त्यहाँ त कन्टामिनेसन लामो समयसम्म बसिरहेको छ, सरसफाइ गर्न गाह्रो हुन्छ। त्यसले गर्दाखेरि चाहिँ तपाईँको त्यहाँ चाहिँ मासु कन्टामिनेटेड मासु चाहिँ राम्रो नहुने भएको हुनाले त्यस्ता मासुहरूलाई हामीले विशेष गरी ख्याल गरेर त्यसलाई चाहिँ भनौँ न हटाउने व्यवस्थामा चाहिँ हामी जानुपर्ने हकमा पक्की र सफा के अरे पानी सजिलै सोस्न के अरे पानी सजिलै नसोस्ने तरिकाको चाहिँ फ्लोर भयो भने त्यसले चाहिँ कन्टामिनेसन हुन पाउँदैन भन्ने कुराहरू यसले भन्छ। त्यही भएर बच्चालाको भुइँ चाहिँ सजिलै सफा गर्ने किसिमको हुनुपर्छ। त्यसै गरी आएर चाहिँ तिनीहरूमा चाहिँ पक्की पनि हुनुपर्छ। त्यसपछि आएर अर्को कुरो के छ त भन्दाखेरि चाहिँ बच्चालाभित्र तपाईँको चाहिँ शीत भण्डारको व्यवस्थापनका कुराहरू भनिएको छ। यो कोल्ड चेन मेन्टेन गर्ने भन्ने कुराहरूको हकमा तपाईँहरूलाई थाहा छँदैछ, मासुलाई -18 डिग्री सेल्सियसको तापक्रममा हामीले राख्नुपर्ने हुन्छ। त्यही भएर चाहिँ -18 डिग्री सेल्सियसको टेम्परेचर भनेको सितिमिति त त्यसै मेन्टेन हुँदैन, त्यसको लागि त शीत भण्डार व्यवस्थापन गर्नै पर्छ। त्यही भएर यो कुराहरू चाहिँ हामीले बुझ्नुपर्छ। र पशु बधशालाभित्र तपाईँले चाहिँ वध गर्ने स्थानमा के कस्ता चिजहरू हुनपर्छ अथवा के कस्ता चिजहरू हुन हुँदैन भन्ने कुराहरूको हकमा चाहिँ यसको ड नम्बर पोइन्टले बोल्छ। जस्तै पशु बधशालाभित्र टेबलको सतह चाहिँ खिया नलागेको हुनुपर्छ भनिएको छ। मासु झुन्ड्याउनको लागि प्रयोग हुने मिट रेल्सहरू ग्याल्भनाइज नगरिएको हुनुपर्छ भनिएको छ। यो ग्याल्भनाइज नगरिएको भनेको के हो त भन्दाखेरि जलप नलगाइएको हुनुपर्छ भन्न खोजेको हो कि। जस्तै तपाईँले फलाममाथि स्टिलको जलप लगाइदिनु भयो भने त्यसले त तपाईँको चाहिँ तत्काल त राम्रो देखिन्छ, तर लामो समय पश्चात त्यो फलामको खियाले गर्दाखेरि चाहिँ त्यो स्टिल पनि खराब भएर जान्छ। त्यही भएर त्यो जेल अथवा ग्याल्भनाइज भनेको त्यही सुन छ हराएमा डर छैन भन्ने जस्तो किसिमको एउटा नक्कली सुन आइराखेको छ नि बजारमा, त्यो भनेको फलाममाथि चाहिँ त्यो सुनको जलप लगाएको हो कि पहेँलो के अरे त्यो राखेको। त्यही भएर फलाममाथि त्यसरी सुनको जस्तो जलप लगाएर चाहिँ सुन जस्तै देखाउने किसिमको जुन काम गरिन्छ त्यस्तो किसिमको चाहिँ यो मासु झुन्ड्याउन प्रयोग गर्ने हुकहरू चाहिँ त्यसरी चाहिँ जलप लगाएको प्रयोग नगरौँ भन्छौँ। किन भन्दाखेरि त्यो लामो समयसम्म टिकाउ हुँदैन र भोलि गएर खिया लागिहाल्यो भने मासु चाहिँ त्यहाँबाट के हुन्छ त भन्दाखेरि सजिलै चाहिँ त्यहाँ चाहिँ क्लोस्ट्रिडियम भन्ने ब्याक्टेरिया त्यो खियामा हुन्छ र मासु सजिलै क्लोस्ट्रिडियमको सङ्क्रमणमा पर्न सक्छ र यसले चाहिँ त्यो मासुलाई चाहिँ बिगार्ने अवस्थामा जान सक्ने भएको हुनाले हामीले चाहिँ यस्ता जलप लगाइएको भनौँ न चिजहरू चाहिँ हामीले बधशालामा प्रयोग गर्न हुँदैन भन्ने कुराहरू बुझ्नुपर्छ। अचानो बाहेक अरू कुनै पनि ठाउँमा काठको प्रयोग गर्न हुँदैन पशु बधशालामा। किन भन्दाखेरि अब अचानो त हामीले मासु काट्नको लागि प्रयोग गर्छौँ। अहिले पछिल्लो चरणमा विभिन्न अचानोहरू पनि प्लास्टिकको बनेको चाहिँ छ, तर प्लास्टिकको अचानोहरू त्यति नेपालमा एकदम हाई क्वालिटीको नआउने भएको भएर हामीले त्यति प्रयोग गरेका छैनौँ। तर हामीसँग वन जङ्गल प्रशस्त भएको हुनाले हामीले अचानो काठहरू चाहिँ बढीभन्दा बढी चाहिँ प्रयोग गर्छौँ र यसरी काठहरू प्रयोग गर्दाखेरि चाहिँ बधशालाभित्र त्यो काठहरूमा पानी जम्ने अनि त्यस पानी सोस्ने र चाहिँ त्यहाँ चाहिँ बिग्रिने सम्भावना भएको हुनाले बधशालाभित्र हामीले अचानो बाहेक अरू कतै पनि चाहिँ हामीले काठको प्रयोग गर्न हुँदैन भन्ने कुराहरू यसले बोल्छ। त्यसै गरी आएर चाहिँ बधशालाभित्र प्रयोग गर्ने जुन विभिन्न पुल्लीहरू हुन्छन्, हुकहरू हुन्छन्, डोरीहरू हुन्छन्, तिनीहरू चाहिँ तपाईँको चाहिँ सधैँ निर्मलीकरण गर्नुपर्छ। त्यसै गरी प्रयोग हुने हात हतियार र औजारहरू पनि खिया नलाग्ने किसिमको प्रयोग गर्नुपर्छ र सजिलै निर्मलीकरण गर्न सक्ने अथवा स्टेरिलाइज गर्न सक्ने किसिमको चाहिँ हात हतियार हामीले बधशालामा प्रयोग गर्न सक्छौँ। पशु वध गरिने स्थानमा निम्न सामग्रीहरू प्रयोग गर्न पाइँदैन भन्ने कुराहरू ढ नम्बरमा भनेको छ। यो लिखितमा सोधेको क्वेसन पनि हो, भोलि गएर सोध्न पनि सक्छ तपाईँहरूलाई र यो सबै कुराहरू लिखितमा पनि आउने चान्स छ है। बधशालाभित्र के गर्न हुन्छ, के गर्न हुँदैन, कस्तो सामग्री प्रयोग गर्ने, कस्तो नगर्ने भन्ने प्रकारको क्वेसनहरू लिखितमा पनि आउन सक्छ साथी हो। त्यही भएर यो दफा नियम 4 चाहिँ इम्पोर्टेन्ट छ, मैले अघि नै भनिसकेको छु, त्यो तपाईँहरूले हेरिदिनु होला, किन भन्दा लिखितमा पनि क्वेसनहरू आइराखेको छ। जस्तै पशु बधशालाभित्र कस्ता सामग्री प्रयोग गर्न पाइँदैन भन्ने सवालमा हेर्नुहुन्छ भने तामा र सो मिसिएको ढलौट तथा क्याडमियम प्रयोग गरिएको हात हतियार उपकरणहरू प्रयोग गर्न पाइँदैन भन्ने कुराहरू यसले चाहिँ बोल्छ है। किन त भन्दाखेरि तामाले चाहिँ मासुसँग रियाक्सन गरेर तपाईँको मासुको कलरलाई परिवर्तन गर्न सक्छ है। तपाईँले देखिराख्नु भएको छ तामाका घाग्रीहरू बिहेमा प्राय प्रयोग गर्छ मान्छेले, त्यसमा पानी राख्छ र त्यसमा बिहेपछि त्यो थन्काइदिँदाखेरि त्यो पुरै चाहिँ तपाईँको रियाक्सन गर्छ यसले अक्सिजनसँग, वातावरणको वायुमण्डलको अक्सिजनसँग, र त्यो चाहिँ कालो भइसकेको हुन्छ, हो कि होइन। त्यही भएर तामाले छिटै रियाक्सन गर्ने भएको हुनाले मासुमा पनि यसले चाँडै रियाक्सन गरेर कलर परिवर्तन गर्ने चान्स भएको कारण हामीले तामा र सो मिसिएको ढलोट र क्याडमियम प्रयोग गरिएको हात हतियार र उपकरणहरू चाहिँ हामीले बधशालामा प्रयोग गर्दैनौँ भन्ने कुराहरू हामीले बुझ्नुपर्छ। अर्को कुरो छ पालिस वा इनामेल लगाइएका भाँडा तथा हात हतियार र उपकरणहरू। जस्तै अघि जलप लगाइए भनेको थिएँ नि मैले, ग्याल्भनाइज, त्यो भनेको एक प्रकारको पालिस हो। त्यही भएर भित्र चाहिँ फलाम हुने, बाहिर चाहिँ पालिस चाहिँ स्टिलको गर्ने र चाहिँ त्यस्ता किसिमले चाहिँ हात हतियार कसैले बनाउँछ भने त्यस्ता हात हतियार चाहिँ प्रयोग गर्न हुँदैन भन्ने कुराहरू यसले भनेको चाहिँ छ, त्यो चाहिँ हामीले बुझ्नुपर्छ है। त्यही भएर पालिस वा इनामेल लगाइएका भाँडा र हात हतियार तथा उपकरणहरूको प्रयोग गर्न हुँदैन। अर्को छ सिसा।
युक्त भाँडा र उपकरणहरू पनि प्रयोग गर्न हुँदैन। जस्तै बच्चालामा तपाईँको सिसायुक्त भाँडाहरू किन प्रयोग नगर्ने भन्छौँ त भन्दा सिसाहरू भनेको फुट्ने चान्स हुन्छ, फुटेर त्यसको साना टुक्राहरू मासुमा पर्न सक्छ जुन आँखाले नदेख्न सकिन्छ र त्यस्ता टुक्राहरू मानिसले मासुको सेवनको क्रममा खायो भने स्वास्थ्यलाई हानि हुने गरेको कारणले गर्दाखेरि हामीले सिसाको सामान त बच्चालामा लानै हुँदैन भनेर भन्छौँ। त्यही भएर यी प्रक्रिया र चिजहरूका कुराहरूलाई मद्दत गरेर विचार गरेर हामीले चाहिँ काम गर्नुपर्ने हुन्छ। बच्चालामा देहाएका पशु वध गर्ने स्थान छुट्टा छुट्टै राख्नुपर्छ। सबै पशुलाई एकै ठाउँमा ल्याएर वध गर्दै त्यहाँलाई चाहिँ इभिसरेसन गर्ने काम गर्न हुँदैन। किन भन्दाखेरि पशु वध गर्ने र त्यहाँ चाहिँ विभिन्न प्रकारका चाहिँ तपाईँको चाहिँ जुन त्यसका भित्रांश निस्किन्छ त्यसमा कन्टामिनेसन हुन्छ र विभिन्न जातका पशुहरूमा पनि विभिन्न रोगहरूको अवस्था सिर्जना हुन सक्छ। त्यसले गर्दाखेरि चाहिँ सबै पशु एकै ठाउँमा काट्दा चाहिँ कहिलेकाहीँ त्यहाँ एउटा पशुमा भएको ब्याक्टेरिया अर्को पशुको ब्याक्टेरियाहरूको रियाक्सन भएर कुनै नयाँ ब्याक्टेरियाको जेनेरेसन हुने, जेनेटिक सिफ्ट र जेनेटिक ड्रिफ्टको कारणले गर्दाखेरि त्यसै गरी भाइरसको हकमा त्यस्तै सङ्क्रमण हुन सक्ने अवस्था हुनसक्छ। किन भन्दाखेरि आन्तरिक रूपमा पो हामीले पोस्टमार्टम गरेर चाहिँ तपाईँले चाहिँ थाहा पाउँछौँ कि यसमा यो रोग छ छैन, बाहिरबाट त हामीलाई थाहा हुँदैन कतिपय रोगहरू। त्यही भएर चाहिँ अब काटिसक्यो मानव केही गरी त्यसमा टिबीको सङ्क्रमण भएको ट्युमरहरू देखेर हामीले थाहा पायौँ, त्यसमा ट्युमर छ भने त्यसको त भित्री अंश त्यहाँ रहन्छ, त्यसको ब्याक्टेरिया माइक्रोब्याक्टेरिया त्यहाँ बसेको हुन्छ। उतापट्टि कुनै अर्को पशु काट्यो त्यसमा चाहिँ तपाईँको चाहिँ मानव केही गरी चाहिँ तपाईँको जेब्रा मार्किङको समस्याहरू देखिन्छ भने त्यहाँ चाहिँ पिपिआर हुनसक्छ भन्ने कुराहरू, एफएमडीको कुराहरू हुनसक्छ। यी कुराहरू चाहिँ हामीले विचार पुर्याएर कुरा काम गर्न के अरे पिपिआर हुनसक्छ। त्यसपछि आएर हाम्रो यो के भन्छ अरे अरू पनि समस्याहरू हुनसक्छ। त्यस्तै गरी टाइगर हर्ट लिजन आउँदा एफएमडी हुनसक्छ। यी कुराहरू हामीले विचार नपुर्याइकन चाहिँ हामीले काटिराखेका हुन्छौँ पशुहरू। किन भन्दा भित्र पोस्टमार्टममा त थाहा मात्रै थाहा हुन्छ त्यस्ता चिजहरू, बाहिरबाट त सधैँ देखिन्छ पशु। अनि त्यो ब्याक्टेरियाहरू सबै भाइरसहरू एक आपसमा चाहिँ एकै ठाउँमा मिसिएर त्यसले के गर्छ त भन्दाखेरि कुनै नयाँ चाहिँ ब्याक्टेरिया अथवा भाइरसको सिर्जना भएर चाहिँ भयावह स्थिति आउन सक्छ। जस्तै चाइनामा तपाईँले देख्नुभयो यो कोरोनाको हकमा चाहिँ त्यो वुहान भन्ने सिटीमा चाहिँ विशेष गरी धेरै प्रकारका लाइभ एनिमलहरू बेच्ने गरेको पाइन्थ्यो र सबै लाइभ पशुहरू चाहिँ काट्ने ठाउँहरू एउटै ठाउँ राखेको थियो। त्यसले गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ नयाँ एउटा कोरोना भन्ने भाइरसको जेनेरेसन भयो। त्यसले चाहिँ भयावह स्थिति ल्याएर पेन्डेमिक नेचरमा गयो त्यो भ्याक्सिन के अरे भाइरस होइन, र त्यसले विश्वभरिलाई आक्रान्त बनायो। ठिक छ। त्यही भएर चाहिँ हामीले त्यस्ता पशुहरूलाई सबैलाई एकै ठाउँमा बेच्ने काम पनि नगर्ने, छुट्टा छुट्टै तपाईँको चाहिँ बच्चालामा पनि छुट्टा छुट्टै राख्ने काम गर्नुपर्छ र चाहिँ तिनलाई काट्ने ठाउँ पनि छुट्टा छुट्टै हुनुपर्छ भन्नुको कारण त्यो थियो। जस्तै यहाँ देख्न सक्नुहुन्छ भेडा बाख्रा र च्याङ्रालाई एक ठाउँमा काट्न सक्नुहुन्छ, राँगो भैँसीलाई अर्को ठाउँमा काट्न सक्नुहुन्छ, सुँगुर बङ्गुरलाई पनि अर्को ठाउँमा काट्न सक्नुहुन्छ, त्यसै गरी पन्छी जातलाई पनि अर्को ठाउँमा काट्न सक्नुहुन्छ। त्यही भएर तर यो सबैलाई एकै ठाउँमा ल्याएर काट्ने काम चाहिँ गर्न हुँदैन। र बधशालाभित्र बसेका जुन व्यक्तिहरू हुन्छन् जो चाहिँ मासु काट्नेको कुरामा अथवा चाहिँ पशु के अरे मासुलाई चाहिँ निरीक्षण गर्ने कुरामा रहेका दफा 6 र दफा 7 बमोजिमका मासु निरीक्षक र पर्यवेक्षकहरूको कुराहरू गरौँ अथवा अरू नै केही कुरा गरौँ, तिनीहरूले चाहिँ एउटा निर्धारण गरेको पहिरन अथवा जुत्ता र रबर बुटहरू लगाएर मात्र बधशालामा प्रवेश गर्नुपर्छ भन्ने कुराहरू यसले बोल्छ। त्यसै गरी बधशालाभित्र चाहिँ क्षयरोग, टिबी र छाला सम्बन्धी सङ्क्रमण भएका व्यक्तिहरू प्रवेश गर्न दिन हुँदैन। किन भन्दा टिबी भनेको तपाईँलाई थाहा छँदैछ, यो चाहिँ अब विशेष गरी आएर एन्थ्रोपोजेनेटिक डिजिज हो, के अरे जू एन्थ्रोपोजेनेटिक डिजिज हो। यो विशेष गरी मानिसले पशुमा सारेको पाइएको चाहिँ छ र यो जुनोटिक एस्पेक्टले पनि इम्पोर्टेन्ट भएको हुनाले मान्छे टिबी सङ्क्रमित मान्छेले खोक्दा अथवा चाहिँ केही त्यो चाहिँ सङ्क्रमण चाहिँ को ड्रपलेटहरू थुक्दा यी कुराहरूमा चाहिँ त्यो ड्रपलेटहरू चाहिँ त्यहाँ सजिलै त्यो मासुमा पर्न सक्ने र त्यहाँ चाहिँ माइकोब्याक्टेरियम ट्युबरकुलाईहरू जान सक्ने अवस्थामा मासु सङ्क्रमण हुन सक्ने चान्स हुन सक्छ। त्यही भएर हामीले टिबी सङ्क्रमित मानिसहरूलाई, क्षयरोग भएका मानिसहरूलाई हामीले बधशालामा काम गर्न पनि दिन हुँदैन। र अर्को कुरो भनेको छाला सम्बन्धी समस्यालाई पनि हामीले विशेष गरी आएर सङ्क्रमण अथवा कन्टाजियस डिजिजको रूपमा लिन्छौँ। किन भन्दाखेरि यो पनि फङ्गसहरूको सङ्क्रमणले हुने गरेको पाइएको छ धेरै जसो। त्यही भएर छाला सम्बन्धी समस्या भएको व्यक्तिले पनि त्यो मासु टच गर्यो भने त्यसमा पनि त्यो सङ्क्रमण जान सक्ने चान्स हुन्छ। त्यो कुराहरूलाई मध्यनजर गरेर हामीले छाला सम्बन्धी समस्या भएका र टिबी समस्या भएका व्यक्तिहरू पशु बच्चालाभित्र काम गर्न दिन हुँदैन भन्छौँ। त्यही भएर 6-6 महिनामा चाहिँ स्वास्थ्य चेकअप गर्नुपर्ने हुन्छ बच्चालामा काम गर्ने व्यक्तिले भन्ने कुराहरू गरेको चाहिँ छ। यो दुईटा रोगको याद गर्नु होला है, क्वेसन आउन सक्छ। त्यसपछि पशु बच्चालाभित्र काम गर्ने कार्य समाप्त भएको 8 घन्टाभित्र वध गरिएको पशुको मलमूत्र, रगत, बोतला र खेर जाने जस्ता चिजहरूलाई, फोहोर मैलाहरूलाई चाहिँ उपयुक्त तरिकाले हटाउनुपर्छ। यो पनि अब्जेक्टिभमा सोधेको क्वेसन हो तपाईँहरूलाई कि पशु बच्चालामा वध गर्ने कार्य समाप्त भएको कति घन्टाभित्र भित्री अंश निष्कासन गरिसक्नुपर्छ भन्ने कुराहरू सोधेको छ। त्यही भएर चाहिँ हामीले 8 घन्टाभित्र भित्री अंशलाई चाहिँ हटाउनुपर्छ, यो कुराहरू याद गर्नुहोला। त्यसै गरी आएर अर्को छ पशु बच्चालामा भनौँ न यो चाहिँ वध गर्ने कार्य समाप्त भएपछि पशुलाई पहिचान चिन्ह दिनुपर्छ, मतलब मासुलाई पहिचान चिन्ह दिनुपर्छ। र पशु बच्चालामा एउटा पशुको वध गर्ने कार्य समाप्त भएर त्यसको पोस्टमार्टम चेकअप पनि भइसके पश्चातको जुन प्रयोग गरिएको हात हतियार छ त्यसलाई आधा घन्टासम्म लुगा धुने सोडामा राखेर उमाल्नुपर्छ है। किन भन्दाखेरि यो चाहिँ तपाईँको आधा घन्टासम्म किन चाहिँ लुगा धुने सोडामा राखेर त्यसलाई उमाल्ने हो भन्दाखेरि चाहिँ धेरैजसो केसमा है, धेरैजसो केसमा यो भित्री अंशहरू है र यो विभिन्न किसिमका चाहिँ तपाईँले पाउनु भएको छ यो हात हतियारहरू, तिनीहरू त त्यो मासुसँग कन्टामिनेसनमा गएको हुन्छ र त्यही कन्टामिनेटेड हात हतियार अर्को मासु चिर्दाखेरि प्रयोग गर्नुभयो भने त्यहाँ चाहिँ त्यो मासुको चाहिँ सङ्क्रमण चाहिँ अर्कोमा जान सक्छ, सर्न सक्छ। त्यो प्रक्रियालाई नियन्त्रण गर्नको लागि हामीले यो गरिएको है। त्यही भएर तपाईँले एउटा कुरा के पनि विचार गर्नुपर्छ त भन्दाखेरि यो आधा घन्टासम्म लुगा धुने सोडामा राखेको पानीमा उमाल्ने काम भनेको पनि एउटा स्टेरिलाइजेसनको पार्ट हो भनेर बुझ्नुपर्छ। र बच्चालामा तपाईँहरूले चाहिँ यो गरेको देखिराख्नु भएको छ। हिजो मैले फोटो पठाएको थिएँ, भिडियो पनि पठाएको थिएँ, सायद भिडियो होला फोटोभन्दा नि, हेर्नुभयो होला पक्कै त्यो भिडियो। हेर्नुहोस् त कति राम्ररी त्यो बच्चालामा प्रयोग हात हतियार निर्मलीकरण गरेको भिडियो पनि छ त्यहाँ, विभिन्न पार्टहरू छुट्याएको भिडियो पनि छ, तपाईँहरूले देख्नु भएको छ। अरू पनि बच्चालाभित्र कस्ता मासु खान योग्य हुन्छ, कस्ता मासु खान योग्य हुँदैन भन्ने कुराहरूको हकमा एउटा डाक्टर साहबले बोलेका भिडियो पनि तपाईँलाई हालिदिएको थियो मैले है। यो कुराहरूले तपाईँलाई, भिडियोले तपाईँलाई धेरै कुराहरू चाहिँ एउटा चाहिँ राम्रो पक्षहरू चाहिँ तपाईँलाई यसले चाहिँ भन्छ। त्यही भएर बच्चालाको हकमा यो कुराहरू चाहिँ ख्याल गर्नुपर्छ। र 9 नम्बर अब उपदफा के अरे उपनियम 9 चाहिँ भएको लास्ट पोइन्टमा गराउँछु। बच्चालाभित्र काम गर्ने व्यक्तिले प्रत्येक 6-6 महिनामा स्वास्थ्य परीक्षण गराई निरोगिताको प्रमाणपत्र मासु सुपर्यवेक्षक समक्ष पेश गर्नुपर्छ। किन भन्दा तपाईँलाई अघि भनिसकियो कि बच्चालामा काम गर्ने व्यक्तिहरूमा टिबी छ कि छैन, छाला सम्बन्धी सङ्क्रमण छ कि छैन भन्ने कुराहरू त तपाईँले त आँखाले हेरेर थाहा पाउने होइन, त्यो त टेस्ट रिपोर्टबाट थाहा हुन्छ। त्यही भएर चाहिँ अब छाला सम्बन्धी सङ्क्रमण पनि अब आँखाले हेरेर थाहा पाइन्छ, तर विशेष गरी आएर मान्छेले कपडा लगाएको हुनाले अब हामीले त्यो कुराहरू विचार गर्दैनौँ होइन। र त्यो सङ्क्रमणहरू मासुमा सर्ने चान्सलाई न्यूनीकरण गर्नको लागि रिपोर्ट नै काफी छ हामीलाई। त्यही भएर 6-6 महिनामा चाहिँ हामीले रिपोर्ट जुन चाहिँ निरोगिताको प्रमाणपत्र विशेष गरी त्यो दुईटा रोगको मासु सुपरिवेक्षक समक्ष पेश गर्नुपर्छ बच्चालामा काम गर्ने कर्मचारीहरूले। र मासु सुपरिवेक्षकहरू र निरीक्षकहरूले पनि वर्षको एकचोटि चाहिँ स्वास्थ्य परीक्षण गर्नुपर्छ भन्ने कुराहरू बोलेको छ यसको कार्यविधिमा। हामी कार्यविधि यसपछि हेर्दा त्यहाँ कुरा आउँछ। नियम 5 मा छ मासु विक्रेताले इजाजत पत्र लिनुपर्ने भनेको छ। विशेष गरी इजाजत पत्र कसले दिन्छ भनेर क्वेसन सोध्छ तपाईँलाई। सङ्घ, प्रदेश, स्थानीय तह, माथिका सबै दिन्छ। मासु विक्रेताको इजाजत पत्र स्थानीय तहले दिन्छ, याद गर्नुहोस्। मासु विक्रेताको इजाजत पत्र स्थानीय निकायले अथवा स्थानीय तहले दिन्छ है, यहाँ लेखिदिएको छ। त्यसपछि आएर यसको लागि चाहिँ रु 100 को दस्तुर तिरेर प्रत्येक स्थानीय तहबाट मासु विक्रेताले चाहिँ इजाजत पत्र लिनुपर्छ, यो कुरा याद गर्नुपर्छ। किन भन्दा सबै विद्यार्थीको ध्यानमा के हुन्छ, माथिका सबै कि माथिका सबै एन्सर हुन्छ, त्यस्तो चाहिँ हुँदैन लोकसेवामा है। तपाईँको चाहिँ त्यो नियम प्रक्रिया अनुसारका कुराहरू जे उल्लेख भएको छ त्यसैको राइट एन्सर मान्नुपर्छ। नियम 6 मा भनेको छ अन्य स्थानमा पशु वध गर्ने। कस्तो बेलामा अन्य स्थानमा पशु वध गर्ने त भन्दा जुन ठाउँमा बच्चालाई स्थापना भएको छैन त्यस्तो हकमा मासु सुपरिवेक्षकले तोकेको ठाउँमा चाहिँ पशुको वध गर्नुपर्छ भन्ने कुराहरू गरेको छ एनमा।
त्यही कुरालाई नियमावलीको नियम 6 मा पनि उल्लेख गरेको छ र त्यस्ता ठाउँमा पनि पशु वध गर्ने हो भने फ्लोरहरू अब कस्तो व्यवस्था हुनुपर्छ भन्दा त्यो उता माथि चाहिँ नियम 4 मा पढेको जस्तै व्यवस्था हुनुपर्छ, जस्तै पानी नजम्ने, सजिलै सफा गर्ने, पानी नसोस्ने किसिमका चाहिँ फ्लोरहरू हुनुपर्छ है। पशुहरू उहाँ चाहिँ अब सरसफाइ गर्ने कुराहरू, तातो चिसो पानीका व्यवस्थाका कुराहरू, यी सबै कुराहरू चाहिँ विचार गर्नुपर्छ। र छाना भएको ठाउँमा वध गर्ने हो, गएर खुल्ला आकाशमुनि मान्छेले हाम्रो देशमा देखिराख्नु भएको छ, पशु वध गरिराखेको पाएका छौँ, खसी काटेको छ खुल्ला आकाशमुनि है, यसले चाहिँ समस्या हुन्छ। नियम 7 मा छ शङ्कास्पद मासु सुरक्षित साथ राख्ने भनेको छ। कस्तो शङ्कास्पद मासु त भन्दा कहिलेकाहीँ चाहिँ कुनै मासुको रिपोर्ट परीक्षण गरेपछि मात्रै थाहा हुन्छ नि त कि यसमा यो रोग छ भन्ने कुराहरू। र मानव मासु निरीक्षकलाई शङ्का लाग्यो कुनै मासुमा कि यो मासु त यसो हेरेको बिग्रेको जस्तो लाग्छ, अब यहाँ त काटिहालियो, अब के गर्ने त भन्ने कुराहरूमा आउँछ भने मासु शङ्कास्पद मासुको रूपमा लिइन्छ र त्यस्ता शङ्कास्पद मासुलाई सकेसम्म मासु निरीक्षकले परीक्षणको रिपोर्ट नआइन्जेलसम्म बिक्री वितरणमा रोक लगाउन सक्छ, कोल्ड चेनमा राख्ने त्यसलाई। अर्को कुरो छ मासु निरीक्षक र मासु सुपरिवेक्षकको रहबरमा मात्रै पशु बच्चालाई मासु काट्ने काम गर्नुपर्छ र मासुलाई तह लगाउने काम गर्नुपर्छ भनेर भनेको चाहिँ छ। अब यो नियम लागू हुन नसक्नुको कारण एउटा यो पनि हो, किन भन्दा मासु निरीक्षक र मासु सुपरिवेक्षकको रहबरमा मात्रै काट्ने भन्छ, अनि मासु निरीक्षक र मासु सुपरिवेक्षकको व्यवस्था नियम ऐनको दफा 6 र 7 मा उल्लेख भएको छ, तर मासु निरीक्षक र सुपरिवेक्षकको दरबन्दी छैन। अब दरबन्दी नै नभएपछि त त्यो जिम्मेवारीको हकमा कसैलाई दिनु पर्थ्यो, त्यो पनि दिएको चाहिँ छैन कतिपय स्थानमा। र त्यसरी जिम्मेवारी पनि नदिएको र चाहिँ दरबन्दी पनि नरहेको हकमा के जनताले मासु नै नखाने त अब? किन भन्दाखेरि मासु निरीक्षक र मासु सुपरिवेक्षकको व्यवस्था नै नभएमा त पशु वधै गर्न पाइएन भनेर फेरि नियम 7 मा बोलिदियो नि त। अनि फेरि मासु निरीक्षक र मासु सुपरिवेक्षकको व्यवस्था छैन अहिलेसम्म, दरबन्दी नै छैन, यसको अर्थ चाहिँ यो नियमावली मान्नै हुँदैन, यो ऐन मान्नै हुँदैन, यसले गर्दाखेरि त भोलि गएर हाम्रो व्यापारी चौपट हुन्छ भनेर व्यवसायीहरूको गुनासो छ। त्यस कारणले गर्दाखेरि पनि यो ऐन लागू हुन नसक्नुको एउटा कारणमा चाहिँ मासु निरीक्षक र सुपरिवेक्षकको व्यवस्था तत्कालीन उसमा चाहिँ जिम्मेवारी सहित दिनुपर्ने हुन्छ। यदि दरबन्दी क्रिएट गर्न नसकेको भयो भने त्यस्तो बेलामा पशु चिकित्सकहरू जो भेटनरी प्रोफेसनका चाहिँ ब्याचलर गरेका, स्नातक गरेका पशु प्राविधिकहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ विशेष गरी आएर यसको जिम्मेवारी सहित थप जिम्मेवारी चाहिँ दिएर चाहिँ काम गराउन सक्ने हो भने यो नियम लागू हुने अवस्था चाहिँ राम्रो छ। होइन भने चाहिँ यो नियम लागू हुँदैन है। त्यही भएर यसरी तर्क दिएर तपाईँले एन्सर लेख्नुपर्छ। नियम 8 मा भनेको छ मासु विक्रेताले पालना गर्ने शर्त भनेको छ। बेच्ने मान्छेले अब सफा सुग्घर तरिकाले बेच्ने, रङ औषधि रसायनहरूको प्रयोग नगरिकन भन्ने कुराहरूको बारेमा उल्लेख गरेको छ। यो कुराहरू तपाईँले यहाँ पढ्नु यसमा गइनँ है। र बेच्ने मान्छे एउटा मात्रै पोइन्ट यहाँ के एउटा राम्रो छ भन्दाखेरि जाली र सिसा लगाइएको भनौँ न चाहिँ ठाउँमा मान्छे मात्र चाहिँ मासु राख्नुपर्छ। जमिनभन्दा कम्तीमा 50 सेन्टिमिटर उचाइमा मात्रै मासु राख्ने व्यवस्था गर्नुपर्छ। किन भन्दा जमिनबाट नजिक मासु राखेमा जमिनमा भएको ब्याक्टेरियाहरू लाभान्वित हुन्छन्, त्यसमा है आउन सक्छ। त्यही भएर जमिनबाट 50 सेन्टिमिटर उचाइमा मात्रै चाहिँ के गर्ने त मासु राख्ने व्यवस्था गर्ने है, जमिनमा डाइरेक्ट नराख्ने भन्ने कुराहरू गरेको चाहिँ छ। यो क्वेसन पनि सोधेको छ। नियम 9 मा छ पशु वध गर्नु अघि जाँच गर्ने कार्यविधि भन्छ। अब पशु वध गर्नेमा कस्ता कस्ता पशुलाई वध गर्न पाइँदैन त यो क्वेसन लिखितमा 5 नम्बरमा सोधेको छ तपाईँहरूलाई। कस्ता पशुलाई बच्चालामा वध गर्न हुँदैन त भन्दा यो विभिन्न अवस्थामा भेटिएका पशुलाई वध गर्न हुँदैन, जस्तै कुनै सङ्क्रामक रोगको लक्षण देखिएमा वध नगर्ने, ज्वरो आएको भएमा वध नगर्ने, सुकेनासको स्थिति भएमा पनि वध नगर्ने, गर्भवती भएको कुनै लक्षण देखिएमा पनि वध नगर्ने र दुध खाने अवस्थाको बच्चा साथमा भएमा पनि वध नगर्ने। यो अवस्था त हामीले बुझ्नुपर्छ। जस्तै कुनै सङ्क्रामक रोग लागेको पशु भयो, त्यसलाई तपाईँले वध गर्नुभयो अनि त्यसलाई वध गर्दाखेरि त्यसलाई चाहिँ त्यो मासु कन्टामिनेसन भएको मासु चाहिँ मान्छेले खायो भने त त्यसलाई त सङ्क्रामक रोग लाग्ने चान्स भयो नि त। त्यही भएर यस्तो गर्न हुँदैन।
ज्वरो आएको पशुलाई पनि वध गर्न हुँदैन, किन भन्दाखेरि ज्वरो आएको पशु छ भने त्यस्ता पशुहरू भनेको पक्कै कुनै इन्फेक्सन अथवा चाहिँ ब्याक्टेरिमिया अथवा सेप्टिसेमिया अथवा भाइरेमिया भएका पशुहरू होलान् भन्ने बुझाइ हुनुपर्छ। सुकेनासको स्थिति भएमा, सुकेनास भनेको इमासिएसन भन्छ। विशेष गरी आएर कुनै दुब्लाको पशु छ भने त्यसलाई वध गरेर तपाईँले यसको चाहिँ बिसिएसै कम भएको पशुलाई काटेर के नै फाइदा हुन्छ र? बरु त्यसलाई अलिकति खुराकी मेन्टेन गरेर त्यसलाई मोटाएर चाहिँ काट्यो भने चाहिँ फाइदा हुन्छ किसानलाई, मतलब व्यापारीलाई। तर सुकेनासको स्थिति भएको पशुलाई तपाईँले काट्नुहुन्छ भने त्यसले चाहिँ तपाईँको चाहिँ राम्रो फाइदा दिँदैन, मासु पनि बिक्री हुँदैन। त्यही भएर हामीले चाहिँ त्यस्ता पशुहरूलाई पनि नकाटौँ भन्छौँ। यो फाइदाको हिसाबले राज्यले सोचेको हो। अर्को छ गर्भवती भएको लक्षण देखिएमा। वास्तवमा अब पोथी पशुहरू हामीले काट्न मिल्छ भन्ने कुराहरू ऐनको दफा 2 ले बोलिसकेको चाहिँ छ। तर कस्ता पशुहरू काट्ने त भन्ने सवालमा नियमावलीको नियम 9 मा बोलेको छ। यसमा गर्भवती भएको लक्षण देखिएका पशुलाई काट्नु भनेको बाल हत्या गर्नु बराबर मानिन्छ। तर बाहिरबाट हामीले गर्भ परीक्षण गर्ने अवस्था हुँदैन। त्यसको लागि अब बाहिरबाट कहिलेकाहीँ थाहा हुँदैन नि त। त्यही भएर हामी रेक्टल पाल्पेसन गरेर अथवा चाहिँ हामीले विशेष गरी आएर चाहिँ युएसजीहरू गरेर पनि पशुहरू गर्भ छ छैन भन्ने कुराहरू पहिचान गर्न सक्छौँ। अहिले त फिल्डमै युएसजी मेसिन लान सक्ने किसिमको पोर्टेबल युएसजी मेसिनहरू अहिले बनिसकेको चाहिँ छ। त्यही भएर त्यो कुराहरूलाई चाहिँ तपाईँले विचार पुर्याएर चाहिँ यो हामीले भनौँ न गर्भ परीक्षण गर्छौँ र त्यसपछि बल्ल हामीले काट्छौँ। त्यही भएर चाहिँ गर्भ परीक्षण गर्दा बच्चा छ भने त्यस्तो अवस्थामा चाहिँ हामीले त्यस्ता पशुलाई बच्चा नजन्माएसम्म काट्न मिल्दैन। र बच्चा जन्माइसके पश्चात पनि बच्चालाई आमाले दुध चुसाउन सक्ने अवस्थामा 3 महिनाको उमेरसम्म चाहिँ हामीले काट्दैनौँ खसी बोकाको हक, के अरे मतलब बाख्राको हकमा। तर बच्चालाई आमाबाट विनिङ गरिसके पश्चात मात्रै काट्छौँ। जहाँसम्म भैँसीको कुरो छ भने भैँसीको हकमा पनि हामीले चाहिँ अब भर्खरै बच्चा पाएको भैँसीलाई 3 दिनबाट आमाबाट त बच्चालाई छुट्याइन्छ भैँसीको हकमा। तर त्यस्ता आमालाई चाहिँ तत्कालै 3 दिनपछि बच्चा छुट्याइसकेपछि काट्ने अवस्थामा जाँदैनौँ। किन त भन्दाखेरि त्यसको युटेरसहरू नर्मल अवस्थामा आउनको लागि 70देखि 80 दिनको समय लिन्छ र युटेरस को युटेराइन जुन एउटा चाहिँ पार्ट छ, त्यो पार्टहरू चाहिँ विशेष गरी आएर त्यो हर्मोनल चेन्जहरू त्यहाँ भइराखेको बेलामा त्यो मासु काटेको हकमा त्यो मासुको क्वालिटी डिटेरिएसन भएर जाने, घटेर जाने भएको हुनाले हामीले मासु खाने व्यक्तिले विशेष गरी आएर जुन एउटा स्वाद र टेक्स्चर र फ्लेभर आउँछ, जुसिनेस हुन्छ त्यो मासुको, त्यो चाहिँ त्यो गर्भ भर्खर ब्याएको अथवा चाहिँ त्यस्ता पशुमा चाहिँ तपाईँको चाहिँ पाउँदैन र त्यसले मासुको क्वालिटी घट्ने चान्स हुन्छ। त्योलाई नियन्त्रण गर्नको लागि हामीले बच्चा छुट्याइसकेको हकमा भए तापनि जबसम्म अर्को भाले लाग्ने अवस्थामा पुग्दैन तबसम्म हामीले काट्न हुँदैन भन्ने कुराहरूमा भैँसीको हकमा चाहिँ त्यो कुरा बुझ्नुपर्छ। किन भन्दा त्यसमा 3 दिनमै विनिङ गरिन्छ, चौथो दिनमा गएर काट्न पाइँदैन है, त्यो पनि विचार गरौँ। अर्को छ दुध खाने अवस्थाको बच्चा साथमा भएमा, नवजात शिशु साथमा भनेकै यही हो, यो विनिङ नगरेसम्मको अवस्था भन्न खोजेको, अघि मैले भनिसकेँ, यो माथि नै आइसक्यो कुराहरू। त्यही भएर यस्तो अवस्थाका पशुहरूलाई नकाट्नुहोस् भन्छौँ हामी। नियम 10 मा छ पशु वध गरिसकेपछि मासुको परीक्षण गर्ने कार्यविधि भनेको छ। अब मासुको परीक्षण अब विशेष गरी एन्टिमार्टम इक्जामिनेसन त वध गर्नु अगाडि गर्ने हो, तर यो त पोस्टमार्टम इक्जामिनेसनको कुराहरू भयो। अब पोस्टमार्टम इक्जामिनेसनको हकमा तपाईँले अब विभिन्न यसका अनुसूचीमा 7 र 8 मा चाहिँ राखिएको छ, त्यो चाहिँ सबै रोगहरू पढिराख्न पर्दैन। तर कसरी चाहिँ अब पोस्टमार्टम गर्ने भन्दा कहिलेकाहीँ चाहिँ अब सबै अङ्ग चिरेर हेर्नुपर्छ लार्ज एनिमलको हकमा, तर स्मल एनिमलको हकमा चाहिँ सबै अङ्ग चिर्न टाउको चाहिँ पर्दैन, अरू चाहिँ सबै पर्यो। र कुखुराको हकमा चाहिँ शरीरका टाउको र खुट्टाहरू नछुट्याइकन पुरै कुखुरालाई सिँगै चेक गर्नुपर्छ है। गाई भैँसीको, सरी गाई त भन्नै पाइएन, सरी है, भैँसीको हकमा राँगोको हकमा कुरा गर्नुहुन्छ भने टाउको पनि सबै पार्टहरू एक एक टुक्रा टुक्रा पारेर चाहिँ पोस्टमार्टम इक्जामिनेसन गर्नुपर्छ भन्छ। खसी बोकाको हकमा, बङ्गुरको हकमा चाहिँ तपाईँको चाहिँ टाउकोलाई पुरै टुक्रा, टाउको काट्ने तर टाउकोलाई सानसानो टुक्रा पारेर चेक गर्न पाइँदैन। बट शरीरका अन्य पार्टहरू जस्तै अब भित्रका जुन अङ्गहरू हुन्छन् त्यो सबै लिम्फ नोडहरूलाई चिरेर हेर्नुपर्छ भन्छ। र जहाँसम्म तपाईँको चाहिँ यो हाम्रो कुखुराको केसमा छ, टाउको पनि शरीरबाट नछुट्याइकन चेक गर्नुपर्छ भन्छ है। त्यही भएर यो कुरा अनुसूची 7 र 8 मा छ, हामी थोरै त्यसमा पनि चर्चा गरौँला। नियम 11 मा छ मासु निरीक्षकको काम कर्तव्य अधिकार, यो सोध्न सक्ने केही क्वेसन हो तपाईँहरूलाई।
मासु निरीक्षकको काम कर्तव्य अधिकार के हो भन्ने क्वेसन सोध्छ। त्यही भएर त्यसमा लेख्दाखेरि के लेख्नुपर्छ त भन्दाखेरि लेख्ने शैलीमा कि पशु बच्चालाई मासु जाँच ऐन 2055 को दफा 6 मा मासु निरीक्षकको व्यवस्थाको कुरा गरेको छ र यसको नियमावली 2057 को नियम 11 मा चाहिँ मासु निरीक्षकको काम कर्तव्य र अधिकारको बारेमा उल्लेख गरिएको छ। यो पोइन्ट लेख्न बिर्सिन हुँदैन। र बल्ल अब यसको काम लेख्ने। यसको काम के त भन्दा पशु बच्चालामा विशेष गरी आएर वध गर्ने स्थानमा उपस्थित रहनु पर्यो, एन्टिमर्टम इक्जामिनेसन गर्नु पर्यो, पशु वध गरेपछि मासुको परीक्षण जाँच गर्नु पर्यो, कुनै अङ्ग अथवा कुनै मासु खान अयोग्य छ भने त्यसलाई हटाउन अथवा हटाउन लगाउने कार्य गर्नु पर्यो, मासुमा नियमको के अरे यसको नियम 15 बमोजिमको छाप लगाउनु पर्यो, सवारी साधन जुन चाहिँ मासुको लागि ओसार पोसार भएको छ त्यस्ता सवारी साधनलाई पनि निरीक्षण गर्नु पर्यो, पशु बच्चालाको सरसफाइ निसङ्क्रमण भएको नभएको भन्ने कुराहरू यकिन गरेर निसङ्क्रमण हरेक दिन गराउने व्यवस्था गराउनु पर्यो र शङ्कास्पद देखिएको मासुलाई तुरुन्त चाहिँ तपाईँको चाहिँ छुट्याउनु पर्यो र त्यसलाई चाहिँ उपभोगको लागि अयोग्य मान्नु पर्यो र त्यसलाई नष्ट गर्न सकियो। र उपभोगको लागि योग्य देखिएको मासु, योग्य नदेखिएको मासुलाई विशेष गरी आएर तह लगाउने कार्य गर्नु पर्यो। र यदि चाहिँ तह लाउँदाखेरि चाहिँ भनौँ न त्यो मासु मान्छेले त खान पाइएन, तर त्यो मासुबाट चाहिँ मिट मिलहरू बनाउन सकिन्छ नि त पशुले खानको लागि। मिट मिल, बोन मिल यस्ता चिजहरू चाहिँ हामीले बनाउन सक्छौँ भने त्यसलाई यदि प्रोसेसिङ गरेर त्यसको जुन सङ्क्रमणलाई हटाएर तपाईँले त्यसलाई विभिन्न चाहिँ मिलहरू बनाएर एनिमल फिडहरूमा मिसाउन सक्ने अवस्थामा त्यो त राम्रो प्रोटिनको स्रोत हो। त्यसै त्यसलाई मारिदियो भने त बर्बाद छ। त्यही भएर त्यसलाई चाहिँ त्यसरी चाहिँ हामीले कन्टामिनेसन को पार्टमा त्यसरी चाहिँ हामीले नियन्त्रण गर्न सक्ने अवस्थामा चाहिँ नियन्त्रण गर्ने, गाड्ने अवस्थामा गाड्ने र कुनैलाई चाहिँ यदि प्रशोधन गरेर त्यसलाई मिट मिल बनाएर चाहिँ बेच्न सक्ने अवस्थामा भयो भने दानाहरूमा मिसाएर बेच्न पनि सकिन्छ भन्ने कुराहरू यसले बोल्छ। अर्को कुरो छ प्रत्येक महिनाको अन्त्यमा है, मासु निरीक्षकले चाहिँ प्रत्येक महिनाको अन्त्यमा इपिडेमियोलोजी सम्बन्धी प्रतिवेदन मासु सुपरिवेक्षक समक्ष पेश गर्नुपर्छ भनेर भनेको छ। इपिडेमियोलोजी भनेको रोगको अवस्था छ छैन, त्यो बच्चालामा के छ, अहिलेसम्म यत्र पशु काट्यो त्यसमा कुनै रोग देखा छ छैन भन्ने कुराहरूको रिपोर्टको हकमा इपिडेमियोलोजिकल कुराहरू भन्न खोजिएको र इपिडेमियोलोजीको हकमा विशेष गरी हामीले चाहिँ विभिन्न प्रकारले जुन तपाईँको डिजिजहरूको प्याटर्न जुन देख्छौँ त्यो डिजिजको प्याटर्न चाहिँ सिस्टममा चाहिँ राख्नको लागि यो रिपोर्ट हामीले महिनाको एकचोटि पठाउनु पर्ने हुन्छ। यो क्वेसन पनि सोधेको छ। इपिडेमियोलोजिकल रिपोर्टिङ महिनाको एकचोटि चाहिँ कहिले कहिले पठाउने चलन छ भन्दा कुनै नयाँ रोग देखा परेको हकमा 24 घन्टाभित्रमा र पुरानै रोग छ भने चाहिँ महिनाको एकचोटि चाहिँ इपिडेमियोलोजिकल रिपोर्ट चाहिँ हामीले पेस गर्नुपर्छ भन्ने कुराहरू बोलेको छ। त्यही भएर यो कुरा चाहिँ ख्याल गर्नुहोला। र कसलाई दिने त भन्दा मासु सुपरिवेक्षक समक्ष पेस गर्ने हो मासु निरीक्षकले। र अहिले नेपालमा एउटा सातवटै प्रदेशमा LMIS भन्छ, ल्याबोरेटरी म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम, यो बनेको छ डिजिटल। र कुन ठाउँमा कुन रोग छ त भन्ने कुराहरूको मासिक रिपोर्टिङ त्यो ल्याबहरूले चाहिँ गर्छ र त्यो रिपोर्टका आधारमा अहिले पछिल्लो चरणमा कुन रोग चाहिँ कहाँ कति प्राप्त कति चाहिँ फैलेको छ भन्ने कुराहरूको निष्कर्ष चाहिँ केन्द्रीय पशुपन्छी रोग अन्वेषण प्रयोगशाला काठमाडौँले निकाल्छ र सोहीलाई आधार मानेर पशु सेवा विभागले ओआईमा रिपोर्टिङ गर्ने कार्य पनि महिनाको एकचोटि गरिराखेको छ। यो कुराहरू याद गर्नुहोला। अर्को कुरो छ, यदि यो बच्चालाको ऐन तथा नियमावली विपरीतमा कुनै सञ्चालकले काम गरेको छ भने त्यसलाई कारवाही गर्नलाई सिफारिस गर्ने काम पनि मासु निरीक्षकले गर्छ र मासु सुपरिवेक्षकले लगाए हराएको अरू काम पनि मासु निरीक्षकले गर्नुपर्छ। यति कुराहरू चाहिँ तपाईँको चाहिँ यसमा थाहा पाउनु पर्यो मासु निरीक्षकको काम कर्तव्य र अधिकारको हकमा। अर्को कुरो छ तपाईँको चाहिँ नियम 12मा है, नियम 12मा छ मासु सुपरिवेक्षकको काम कर्तव्य र अधिकार। मासु निरीक्षकको जस्तै सुपरिवेक्षकको नि काम कर्तव्य अधिकार सोध्न सक्छ तपाईँहरूलाई। कुरा उही हो, पशु बच्चालाई मासु जाँच ऐनको दफा 7 बमोजिम मासु सुपरिवेक्षकको व्यवस्था भएको छ, जसमा ब्याचलर डिग्री गरेको अथवा स्नातक गरेको पशु चिकित्सा विषयमा स्नातक गरेको कर्मचारीहरू मासु सुपरिवेक्षकको हकमा खटिन सक्ने भन्ने व्यवस्था नेपाल सरकार के अरे प्रदेश सरकार र स्थानीय तहले गरेको छ। अहिलेलाई त्यही नै छ नि त, प्रदेश सरकार र स्थानीय तह नै छ। त्यो मस्यौदा चेन्ज भएर आयो भने छुट्टै कुरा हो, तर अहिलेलाई जे छ त्यही लेख्ने।
र विशेष गरी मासु सुपरिवेक्षकको काम कर्तव्य र अधिकारको बारेमा यो नियमावली 2057 को नियम 12 मा उल्लेख भएको छ, जुन यस प्रकार छन् भनेर सुरुमा तपाईँले लेख्ने शैलीको स्टाइल त्यसरी हुनुपर्छ। अनि अब लेख्दाखेरि के गर्नुहोस् त भन्दाखेरि एकमा छ समय समयमा पशु बच्चालाको निरीक्षण गरेर आवश्यकता अनुसार केही निर्देशन दिने काम गर्नुपर्छ भनेको छ। त्यसै गरी आएर मासु जाँच सम्बन्धी कार्य, सरसफाइ, निसङ्क्रमणको कार्य उपयुक्त तरिकाबाट भए नभएको सुपरिवेक्षण गर्ने भनेको छ। मासु निरीक्षकलाई आवश्यक प्राविधिक राय सुझाव तथा निर्देशन दिने काम पनि गर्नुपर्छ भनेको छ। त्यसै गरी मासु बिक्री गर्ने स्थल र ढुवानी गर्ने साधनको सुपरिवेक्षण गर्ने कुराहरू पनि याद गर्नुपर्छ। पशु बच्चाला वा मासु बिक्री गर्ने स्थलको सुपरिवेक्षणको क्रममा कुनै पशु बच्चाला ऐन तथा नियमावली अनुरूप सञ्चालन नभएको पाइएमा त्यस्ता बच्चालाहरूलाई बन्द गराउने र त्यसको इजाजत पत्र समेत दिने निकायलाई जानकारी गराउने काम पनि पशु उसमा चाहिँ मासु निरीक्षक के अरे मासु सुपरिवेक्षकको हो। र कहिलेकाहीँ चाहिँ विभिन्न जस्तै कामहरू गर्दै जाँदाखेरि पशु बच्चालाहरूमा अथवा मासु विक्रेताले बारम्बार ऐन कानुन उल्लङ्घन गरेर यसरी काम गर्छ भने त्यसको बच्चालाको अथवा चाहिँ पसलको चाहिँ इजाजत पत्र रद्द गर्नको लागि पशु सेवा विभाग मातहत चाहिँ सिफारिस गर्ने काम पनि मासु निरीक्षकको के अरे सरी सुपरिवेक्षकको हो। यति कुराहरू याद गर्नुहोला। नियम 13 मा छ मासुको ओसार पोसार भनेको छ। मासुको ओसार पोसार गर्ने साधन सकेसम्म खिया नलाग्ने, कोल्ड चेन मेन्टेन भएको साधन हुनुपर्छ, यी कुराहरू छ। खुला रूपमा कहिल्यै पनि मासुको बिक्री वितरण गर्न पाइँदैन, यो कुरा याद गर्नुहोला। र मासुलाई कहिले पनि तपाईँको चाहिँ सँगै सबै चिज मिसाएर लान पाइँदैन, जस्तै आन्द्रा भुँडी, टाउको, खुट्टा र मासु सबैलाई एउटै प्लास्टिकमा पोको पारेर दौडाउने अवस्था छ नेपालमा, त्यस्तो गर्न पाइँदैन। सबैलाई अलग अलग लैजानुपर्छ, किन भन्दा सबैको आफ्नो भेल्यु छ, सबै ठाउँको मासुको स्वाद फरक हुन्छ। र यो किन त गरेको त भन्दाखेरि यसले चाहिँ तपाईँको चाहिँ मासुलाई अलिकति बढीभन्दा बढी चाहिँ भनौँ न क्वालिटी मेन्टेन गर्नको लागि यो प्रक्रियामा चाहिँ मासु लैजानुपर्छ भन्ने कुराहरू यसले गरेको चाहिँ छ। त्यसै गरी अब बाँकी त क्षयरोग लागेको मान्छेहरूले ओसार पोसार गर्न पनि हुँदैन, यो कुराहरू याद गर्नुहोला। क्षयरोगलाई बढी प्रायोरिटी गरेको छ यसमा। क्षयरोग लागेको व्यक्तिले पनि मासुको ओसार पोसार गर्न पाइँदैन, यति कुरा याद गर्नुपर्छ। नियम 14 मा छ निसङ्क्रमण गर्नुपर्ने भनेको छ। अनुसूची 9 बमोजिम निसङ्क्रमण गर्नुपर्छ, जुन कुरा हामी अनुसूचीमा हेरौँला। मासुमा छाप र चिन्ह अनुसूची 10 बमोजिम लगाइन्छ, त्यो पनि हामी हेरौँला। यसमा के भन्छ भन्दा मासु निरीक्षक बाहेक अरू कुनै पनि व्यक्तिले मासुमा छाप र चिन्ह लगाउन पाउने छैन है, यो कुरा याद गर्नुहोला। मासु जाँच गर्दा लाग्ने दस्तुरको बारेमा पनि अनुसूची 11 मा उल्लेख छ, त्यहीँ हेरौँला। नियम 17 मा छ मासु निरीक्षक भई काम गर्ने अनुमति पत्र कहाँबाट लिने हो त भन्दाखेरि चाहिँ पशु सेवा विभागबाट लिने हो भन्ने कुरा थाहा पाइराख्नु होला। यसको लागि चाहिँ विशेष गरी आएर मासुको के भन्छ त्यसलाई टेस्ट गरेका है, र विशेष गरी आएर चाहिँ मासुको तपाईँको चाहिँ यो हाम्रो भनौँ न बढीभन्दा बढी चाहिँ तपाईँको चाहिँ यो के भन्छ अरे तालिम प्राप्त व्यक्तिहरूले नै चाहिँ मासु निरीक्षक भई काम गर्ने अवस्थामा चाहिँ पशु सेवा विभागबाट अनुमति पत्र पाउँछन्। किन भन्दा कृषि सूचना प्रशिक्षण केन्द्रले मिट इन्सपेक्टरहरूको तालिम दिएको छ 15 दिनको, र यो तालिम प्राप्त व्यक्तिहरू मात्रै चाहिँ के हुन्छ त भन्दाखेरि मासु निरीक्षक भएर काम गर्ने अवस्थामा जान्छ। यसको लागि चाहिँ पशु सेवा विभागबाट अनुमति किन लिनुपर्छ भन्दा पशु सेवा विभाग मातहतमा पनि त्यो लिस्ट, नाम लिस्टहरू चाहिँ जान्छ, यो मान्छेहरूले चाहिँ मासुको तालिम लिएको छ र त्यो मान्छेहरूलाई मासु सुपरिवेक्षक के अरे निरीक्षकको हकमा अथवा चाहिँ भोलिका दिनमा सुपरिवेक्षकको हकमा पनि पशु सेवा विभागले नै तय गर्ने हो। यो कुराहरू हामीले विचार गर्नुपर्छ। अर्को छ नियम 18 मा छ मासु निरीक्षकले गर्ने मुद्दाको तहकिकात र दायरी। मुद्दाको तहकिकात र दायरी पनि मासु निरीक्षकले गर्छ। त्यसै गरी नियम 19 मा छ मुद्दा हेर्ने अधिकारी भनेको छ। मुद्दा हेर्ने अधिकारी चाहिँ प्रमुख जिल्ला अधिकारी नै हुन्छ, यो कुरा याद गर्नुहोला। त्यसपछि पुनरावेदन भनेको छ नियम 20 मा। पुनरावेदनको 35 दिनको समय हुन्छ, यो चाहिँ जिल्ला अदालतमा गरिन्छ, के अरे यो चाहिँ पुनरावेदन अदालतमा पुनरावेदन गर्न सकिन्छ भनेको छ। अब अहिले पुनरावेदन अदालतै छैन, अहिले उच्च अदालत भएको छ, त्यही भएर पुनरावेदन कहाँ गर्ने त भन्दा अब यो नियम चेन्ज हुँदा जिल्ला अदालतमै पुनरावेदन गर्ने कुरा आउँछ। त्यही भएर पुनरावेदनको हकमा आयो भने जिल्ला अदालतलाई टिक लाउनु पर्छ।
22 चाहिँदैन तपाईँलाई। ओके ल, अब हामी अनुसूची 1मा जान्छौँ। अनुसूची 1मा चाहिँदैन, इम्पोर्टेन्ट कुरा छैन। एकैचोटि अनुसूची 6 7बाट तपाईँलाई इम्पोर्टेन्ट छ। ओके ल, यहाँ अनुसूची 4मा जाउँ। मासु पसल सञ्चालन गर्ने इजाजत पत्रको कुरा गरिएको छ। मासु पसल सञ्चालन गर्ने इजाजत पत्रको हकमा अब विशेष गरी आएर चाहिँ यो यस्तो फर्मेट हुन्छ। पसलेको नाम सामदेखि लिएर उसको चाहिँ सबै कुराको व्यवस्था यहाँ लेखिएको छ र इजाजत पत्र पठाउने र इजाजत पत्र दिने अधिकारीको नाम सही गरेर यो स्थानीय तहले दिने हो नि त। यस्तो किसिमको फर्मेट उसले चाहिँ आफ्नो पसलमा टाल्छ, मैले इजाजत पत्र पाएर काम गरेको भनेर है। अनुसूची 5मा भनेको छ पशु वध गर्नु पूर्व जाँच गर्ने, एन्टिमर्टम एक्जामिनेसनको पार्टका कुरा यहाँ गरेको छ अनुसूची 5मा। यसमा के भनेको छ भन्दा कुनै पनि पशुलाई वध गर्नुभन्दा 24 घन्टा अगाडि आराम दिनुपर्छ। वध गर्ने 12 घन्टा पहिलेदेखि पानी बाहेक अरू आहारा रोक्नुपर्छ। यो राम्रो कुरा छ। यसबाट एउटा क्वेसन आएको छ कि अचानक दौडाएर काटेको पशुको मासुमा कस्तो परिवर्तन आउँछ है। अचानक दौडाएर काटेको पशुमा चाहिँ तनावमा हुन्छ, त्यो स्ट्रेसमा हुन्छ, दौडाएर आएको छ, त्यस्तालाई काटिदियो भने त्यसले के हुन्छ त भन्दाखेरि त्यसको मासुमा एसिडिक स्वाद आउने चान्स हुन्छ। त्यही भएर यो कुराहरू चाहिँ हामीले विचार गर्नुपर्छ। र पशुलाई जहिले पनि वध गर्नु अगाडि 24 घन्टा आराम दिने र पानी चाहिँ पशुलाई वध गर्ने बेलामा पनि खुवाउन सक्नुहुन्छ, तर दाना चाहिँ 12 घन्टा पहिलेबाट रोक्नुपर्छ है। किन भन्दाखेरि 12 घन्टा अगाडि खुवाएको दाना वध गरेपछि त्यो त मेटाबोलिजममा गएकै हुँदैन र मेटाबोलिजम नभएको दानाले त तपाईँको लादी मात्रै बढाउँछ र यसले चाहिँ फोहोर मैला मात्रै बढाउँछ। त्यही भएर हामी दाना चाहिँ 12 घन्टा अगाडि रोकिदिन्छौँ है। 12 घन्टा अगाडि हामीले दाना दिँदैनौँ। पशु छ। अरू कुराहरू के छ त भन्दाखेरि चाहिँ अरू कुराहरू पशुको मृत्यु भएमा है, पशुको मृत्यु वध गर्नु अगाडि कुनै पशुको मृत्यु भएमा सबभन्दा पहिला हामीले टेस्ट गर्ने एन्थ्राक्स रोगको, किन भन्दा अचानक मृत्यु भनेको त एन्थ्राक्स रोगले हुन्छ। र पड्के रोग भन्छ, पड्के रोग यो बलब के के आएछ यो नियम कानुनमा, यो चाहिँ वास्तवमा यो चेन्ज भएर आएको, इङ्ग्लिसमा एन्थ्राक्स लेखेको हो यो चाहिँ है। त्यही भएर पशुको वध गर्ने पशुको कुनै मृत्यु भएमा पड्के रोग अथवा एन्थ्राक्स रोगको विरुद्धमा चाहिँ रगत परीक्षण गर्नुपर्छ। र यदि एन्थ्राक्स हो भने चाहिँ त्यस्ता पशुलाई चाहिँ हामीले पुरै गाडिदिनुपर्छ र पोस्टमार्टम पनि अब भनौँ धेरै गर्नु हुँदैन, किन भन्दा ल्याबमा गर्न सकिन्छ, बाहिर गर्न हुँदैन भनेको छ। कुन रोग लागेर मरेको पशुको पोस्टमार्टम गर्न हुँदैन भन्ने एन्थ्राक्स भन्छौँ हामी। त्यही भएर यो कुराहरू विचार गरौँ र पड्के रोग विरुद्धको चाहिँ हामीले के गर्नुपर्छ त, यो चाहिँ टेस्ट गर्नुपर्छ है। अरू कुराहरू खासै चाहिँदैन, तपाईँले हेर्न सक्नुहुन्छ। अनुसूची 6मा पशु वध गरेपछिको परीक्षणको विधि छ। जस्तै मैले अघि भनिहालेँ, पशुलाई परीक्षण गर्ने विधिमा प्राकृतिक प्रकाशमा वा सोही बराबरको प्रकाश भएको ठाउँमा मात्रै परीक्षण गर्नुपर्छ, अँध्यारोमा गएर परीक्षण गर्ने त होइन। त्यही भएर अर्को छ ठुलो पशुहरू जस्तै राँगो, भैँसी, बङ्गुरको हकमा हो भने चाहिँ शरीरका सबै पार्टहरू एक एक चिरेर हेर्नुपर्छ। जस्तै यहाँ टाउको, फोक्सो होइन, मुटु, कलेजो, भुँडी, आन्द्रा भुँडी, मृगौला, पाठेघर, कल्चौडो, अन्डकोश लगायतका चाहिँ शरीरका विभिन्न ठाउँमा भएका चाहिँ बाँकी ह्याकुला, करङ, ढाड, सुषुम्ना, गाडीको खुट्टा, पाता, जोर्नी सबै ठाउँ चिरेर हेर्नुहोस् है। यो चाहिँ वास्तवमा यसरी चिरेर हेर्दाखेरि त्यो मासु मान्छेले खानै मन नलाग्ला कि भन्ने कुराहरू पनि गरेको छ कतिपय ठाउँमा, तर त्यस्तो कुरा होइन। रोग त तपाईँको चाहिँ शरीरका कुना कुनामा बसेको हुन्छ, त्यही भएर सबै ठाउँको लिम्फ नोडहरू नै चिरेर हेर्दा हामीलाई त्यो रोगहरू चाहिँ पहिचान गर्न सजिलो हुन्छ है। त्यही भएर चाहिँ हामीले यो कुराहरू हेर्नुपर्छ। र साना पशुहरू जस्तै भेडा बाख्राको हकमा चाहिँ हामीले गर्ने हो भने चाहिँ भेडा बाख्राहरूको चाहिँ परीक्षण विधि पनि साना पशुहरूको हकमा चाहिँ राँगो भैँसी जस्तै नै हो, बट त्यसको टाउको, त्यसको चाहिँ मुटु, लिम्फ नोड र शरीरका अन्य भागहरूमा शङ्का लागे मात्रै चिर्ने, शङ्का लागेको छैन भने नचिर्ने, किनभने बाहिरबाट हेर्न सकिन्छ नि त त्यस्ता कुरा। र पन्छीको हकमा चाहिँ के भनिएको छ भन्दा वध गरिएको सबै पन्छीहरूको मासु एकैपटक जाँच गर्न सक्नुपर्छ। आन्द्रा भुँडी र टाउको मूल शरीरबाट अलग नगरिकन एकैचोटि जाँच गर्ने हो भनेर भनेको चाहिँ छ। त्यही भएर यी कुराहरू चाहिँ तपाईँ हामीले विचार पुर्याउनुपर्छ। कुनै मासु खानको लागि अयोग्य हुन्छ भने त्यस्ता मासुलाई चाहिँ हामीले सकेसम्म त्यस्ता मासुहरू चाहिँ नखाउँ भन्छौँ। कस्ता मासु अयोग्य त भन्दा यसरी मैले अघि देखाइहालेँ होइन, जस्तै एसाइटिस भएको मासु नखाउँ भन्छौँ र अरू पनि रोग लागेका मासु खान हुँदैन भन्छ।
अनुसूची 7मा भनेको छ क्षयरोग भेटिएमा अपनाउनु पर्ने कार्यविधि भनेको छ। टिबी भनेको विशेष गरी आएर चाहिँ तपाईँ हाम्रो धेरैजसो ठाउँहरूमा जेनरलाइज टिबी र लोकलाइज टिबी गरेर दुईवटा हुन्छ। जेनरलाइज भनेको विशेष गरी आएर चाहिँ शरीरभरि त्यो ट्युमरहरू देखिन्छ भने त्यसको पुरै मासु फाल्नु पर्यो। तर लोकलाइज टिबी छ भने, ट्युमर छ भने त्यसलाई चाहिँ लोकलाइज ठाउँलाई काटेर बाँकीलाई हटाउन चाहिँ सकिन्छ है। त्यो कुराहरू गरेको छ। एकैछिन है, ए ल काटिहाल्यो फोन। ल ल ठिक छ, यति कुराहरू भनेको छ। र अर्को कुरो छ यो त्यही भएर लोकलाइज लिजन जेनरलाइज लिजन दुईवटा कुरा गरेको छु मैले, तपाईँहरूले यहाँ हेर्नुहोला। क्षयरोगको लिजन जनरलाइज भएमा पूर्ण रूपमा मासु अयोग्य हुन्छ भनेको छ र लोकलाइज भएमा मासुको केही अंश अयोग्य हुन्छ, बाँकी खान सकिन्छ भन्छ है। ल त्यसपछि अनुसूची 8मा भनेको छ क्षयरोग बाहेक अन्य रोग भेटिएमा कस्ता काम गर्ने त भन्दा अन्य रोग भेटिएमा चाहिँ यदि कस्ता कस्ता बेलामा पुरै मासु अथवा मासुका केही अंश चाहिँ अयोग्य हुन्छ त भन्दा एक्टिनोमाइकोसिसको र एक्टिनोब्यासिलोसिसको बेलामा जेनरलाइज अवस्थामा मासुमा लिजन देखिन्छ भने पुरै फाल्ने, लोकलाइज छ भने त्यो खाने। त्यसै गरी tumour summer, anaemia, anthrax, black quarter, cysticercosis अनि त्यही गरी चाहिँ मियासिस, जेनरल ड्रप्सी लगायतका चाहिँ यो विभिन्न रोगहरू यति धेरै छ। अहिलेसम्म पढेका सबै रोगहरूमा याद गर्नुपर्छ के त भन्दा तपाईँले जुन चाहिँ रोगमा लोकलाइज लिजन छ, लोकलाइज भनेको चाहिँ कुनै ठाउँमा आन्द्रामा जेब्रा मार्किङ देखियो भने आन्द्रा फाल्नुहोस् बाँकी खानुहोस् भन्न खोजेको कि। एफएमडीको केसमा चाहिँ मुटुमा चाहिँ टाइगर हर्ट दिन्छ भने मुटु नखानुहोस् न बाँकी खानुहोस् भने हो कि। त्यही भएर आखिर मासु त काँचै खाने त होइन, हामीले मासु त पकाएर खान्छौँ। अनि पकाउँदाखेरि लगभग लगभग थर्मोफिलिक ब्याक्टेरिया न चाहिँ 71 डिग्री सेल्सियससम्म बाँच्न सक्छ, जस्तै माइक्रोब्याक्टेरियमहरू, अरू त सबै मर्छ बिलो 50मा। त्यही भएर त्यति कन्टामिनेसन हुने चान्स चाहिँ छैन भन्छ। बट रोगहरू न हो, भोलि गएर चाहिँ मासु हातले लसपस हुने बेलामा पनि सङ्क्रमण तपाईँको हात खोसेरेको छ, काटेको छ भने त्यहाँबाट पनि रोग सर्ने चान्स छ होइन। तपाईँ देखिहाल्नुभयो बर्ड फ्लूको हकमा चाहिँ H7N9ले चाइनामा 2014देखि 2016मा ताण्डव मचाएको थियो। त्यहाँ चाहिँ त्यो मासु खाने मान्छेभन्दा पनि त्यो बुचरलाई बढी लागेको थियो, भेटनरीलाई बढी लागेको थियो, काट्ने मान्छेलाई होइन। त्यही भएर कतिपय रोगहरू त यो तरिकाले पनि सरिराखेको छ। त्यही भएर हामीले यस्ता कुराहरूलाई विचार पुर्याएर हामीले चाहिँ मासुहरूको लोकलाइज लिजनलाई पुरै हटाउने र जेनरलाइज लिजन छ भने पुरै मासु हटाउने, लोकलाइज छ भने त्यो ठाउँको लोकल लिजन हटाएर बाँकी मासु खान सकिन्छ। यो कुराहरू चाहिँ हाम्रो ऐन कानुनले नै बोल्छ। त्यही भएर त्यो सबै रोगको नाम तपाईँलाई पढ्न आवश्यक छैन। मैले जेनरली यो एउटा थ्योरी दिएँ तपाईँलाई। यो लोकलाइज लिजन भयो भने लोकल जुन ठाउँमा समस्या छ त्यो ठाउँको मासु काटेर फाल्ने, जेनरलाइज लिजनमा चाहिँ त्यो ठाउँ बाहेकका सबै मासु चाहिँ फाल्ने भनेर भनेको चाहिँ छ। अब निसङ्क्रमण गर्ने कुरा पशु स्वास्थ्य ऐनमा जे पढ्नु भएको थियो त्यही नै छ। मैले यसमा पनि धेरै चर्चा गरिनँ। जस्तै चुना 20%, सोडियम कार्बोनेट, यो आइसकेको छ यो कुराहरू है। ल अल्ट्राभायोलेट लाइट कम्तीमा 2 घन्टासम्म प्रयोग गर्ने ल्याबहरूमा यी कुराहरू चाहिन्छ। र नियम 10मा छ, अनुसूची 10मा छ मासुमा छाप र चिन्ह लगाउने कुराहरूको बारेमा। मासुमा छाप र चिन्ह कस्तो लगाइन्छ भन्दा खान योग्य मासु भयो भने टिक चिन्ह लगाइन्छ, खान अयोग्य मासु भयो भने काँटा चिन्ह लगाइन्छ, थप परीक्षण गर्ने मासु भयो भने वाट चिन्ह लगाइन्छ। र विभिन्न पशुको मासु चिनाउनको लागि चाहिँ विभिन्न चाहिँ तपाईँको चाहिँ साइनहरू राखेको छ। जस्तै बाख्राको मासुको हकमा चाहिँ त्रिभुजाकार साइन छाप लगाउनुपर्छ, भेडाको मासुको हकमा चाहिँ अर्धवृत्ताकार माथि खाली भन्ने टाइपको चाहिँ हुन्छ नि फोटो, त्यसमा चाहिँ चिन्ह लगाउनुपर्छ। सुँगुर बङ्गुरको मासुको हकमा गोलाकार चिन्ह लगाइन्छ, मासु निरीक्षकले लाउने चिन्ह हो कि यो चाहिँ। राँगो भैँसीको मासुमा वर्गाकार चिन्ह लगाइन्छ र पन्छी जातको मासुमा चाहिँ पनि अर्धवृत्ताकार तल खाली भन्ने चिन्ह लगाइन्छ र खरायोको मासुमा चाहिँ आयतकार चिन्ह लगाइन्छ। यसरी चाहिँ हामीले विभिन्न मासुमा चिन्ह जुन देख्छौँ त्यो चिन्ह हेरेरै हामीले चाहिँ यो फलानु पशुको मासु भनेर बुझ्यौँ। किन मासु काटेपछि लगभग लगभग के को हो के को थाहै हुँदैन त होइन। अब राँगोको मासु नि रातै हुन्छ, बाख्राको मासु खसीको मासु नि रातै हुन्छ। अब कुन राँगोको कुन बाख्रा खसीको पत्तै चल्दैन। उयो चाइनामा त कुकुर पनि काटेर खाइदिन्छ होइन, कुकुरको मासु नि त्यस्तै हुन्छ, डार्क रेड कलरको हुन्छ। त्यही भएर मासुमा हुने जुन मिसावट जुन दफा 9मा भनेको छ त्यसलाई नियन्त्रण गर्नको लागि पनि यो चिन्ह चाहिँ हामीले मासुमा लगाउनु पर्छ। किनभने मासु झुन्ड्याइएको हुन्छ र कुन मासु हो के हो भन्ने कुरा चिन्ह हेरेर मान्छेले थाहा पाइदिन्छ।
त्यो कुरा एउटा पार्ट हो। अर्को कुरो के छ त भन्दाखेरि यो चिन्ह जुन ठाउँमा लगाइन्छ नि, प्रायः चाहिँ कस्तो ठाउँमा चिन्ह लाउने त भन्दा जुन ठाउँको मासु सबसे अन्तिममा युज हुन्छ, जस्तै खुट्टाको पछाडिपट्टिको फिलामा प्रायः चिन्ह लगाइने चलन छ, किनभने मान्छेले झुन्ड्याउँदाखेरि त्यसरी नै झुन्ड्याउँछन्, लास्टको फिलालाई चाहिँ पछि युज गर्छन् है। त्यही भएर चाहिँ त्यो चाहिँ वास्तवमा चाहिँ हामीले फिलाको मासुमा चाहिँ विशेष गरी चिन्ह लगाइदिन्छौँ ताकि चाहिँ त्यो लास्टसम्म चाहिँ रहिरहन्छ भन्ने हिसाबमा। अब अनुसूची 11मा दस्तुर भनेको छ। वास्तवमा यो दस्तुर भनेको चाहिँ पशु बच्चालामा मासु जाँच गर्दाको दस्तुर हो। जस्तै एउटा राँगो भैँसीलाई जाँच गर्नुहुन्छ भने 25 रुपियाँ प्रति गोटा भनेर दस्तुर छ। भेडा बाख्रामा 15 रुपियाँ प्रति गोटा भनेको छ। बङ्गुरको मासुमा 20 रुपियाँ प्रति गोटा छ। खरायोको मासुमा 2 रुपियाँ प्रति गोटा छ र पन्छीको मासुमा 1 रुपियाँ प्रति गोटा छ। अब मासुलाई पोस्टमार्टम एक्जामिनेसन गरेर जाँच गरेर त्यसलाई चाहिँ के भन्छ एउटा पार्ट, त्यसको चाहिँ इक्जामिनेसनको पार्टमा यति सस्तोमा चाहिँ कसैले मासु बिक्री मतलब जाँच गर्न कोही जान्छ? जाँदैन नि त। त्यही भएर यो नियम लागू हुन नसक्नुमा यसको धेरै कुरा सुधार गर्नुपर्ने देखिन्छ भनेर तपाईँले राख्न सक्नुहुन्छ, जसमा यो अनुसूची त्यो चाहिँ पनि दस्तुर पनि पर्छ है, अनुसूची 11को दस्तुर। त्यही भएर यो कुराहरू चाहिँ तपाईँले ख्याल गर्नुपर्छ मासु पशु बच्चालाई मासु जाँचको हकमा। यति कुराहरू मैले तपाईँलाई पशु बच्चालाई मासु जाँचको हकमा जानकारी गराएँ। अब तपाईँहरूलाई यसमा पनि केही कुराहरू थप चाहिँ बुझ्नुपर्ने छ, थप चाहिँ तपाईँलाई यो नियमावली र ऐनमा केही कुराहरू चाहिएको छ भने तपाईँले यहाँ राख्न सक्नुहुन्छ। पशु बच्चालाई मासु जाँच नियमावलीको हकमा मैले यति नै चर्चा तपाईँहरूलाई गरेँ। अब तपाईँलाई लागेका प्रश्नहरू तपाईँलाई यहाँ फ्लोर ओपन गरेको छु, तपाईँहरूले यहाँ राख्नुहुन्छ। साउन्ड सानो आयो भन्ने क्वेसन आएको छ। अब मेरो यो माइक नै तपाईँको चाहिँ अहिले बिग्रिएको छ होइन, त्यही भएर चाहिँ साउन्ड सानो आएको छ। त्यही भएर अब यो माइक मैले अब एक दुई दिनमा अब शनिबारसम्म म ल्याउँछु र अलिकति तपाईँहरूको चाहिँ अलिकति उठाउनुहोस् है, भोल्युम चाहिँ तपाईँहरूको स्पिकरको के छ त्यो बढाउनुहोस् अथवा इयरफोन लगाएर सुन्नुहोस्, एक दुई दिन चाहिँ समस्या छ है। अर्को कुरो छ हाम्रो के भन्छ अरे एलएमएमएसको फुल फर्म के हो भन्नुभएको छ होइन, एलएमएमएस होइन एलएमआइएस हो है दुर्गाजी। एलएमआइएस भनेको ल्याबोरेटरी म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम भन्छ होइन, ल्याबोरेटरी म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम। यो सिस्टम भनेको कस्तो हो त भन्दा धेरैजसो हकमा यो सिस्टमले के काम गरिराखेको छ भन्दा कुनै पनि ठाउँमा ल्याबहरूमा जुन केसहरू आउँछन्, स्याम्पलहरू आउँछन्, त्यसमा चाहिँ कुन रोग छ छैन भन्ने कुराहरूको लिस्टिङ त हुन्छ। त्यो लिस्टिङ चाहिँ नेपालका 7वटै प्रदेशमा भएका सङ्घीय र प्रादेशिक ल्याबहरूले विशेष गरी आएर त्यो रिपोर्टलाई चाहिँ यो सिस्टममा राख्छ र यसबाट एउटा केन्द्रीय रिपोर्ट बन्छ, जुन रिपोर्टको आधारमा ओआईमा मासिक रूपमा रिपोर्टिङको काम हुन्छ। अहिले चाहिँ तपाईँको स्थानीय तहहरूमा विभिन्न रोगहरू आएका छन् भने त्यसको स्याम्पलहरू तपाईँको चाहिँ अहिले पठाइराखेको अवस्था छ ल्याबहरूमा र त्यो रिपोर्टहरू त्यहाँबाट हेरेर मतलब हामीलाई चाहिँ थाहा हुन्छ कि के छ छैन भन्ने कुराहरू त्यो रोगहरू। त्यही भएर अहिले रेबिजको आक्रामक अवस्था छ धादिङ जिल्लामा, पछिल्लो चरणको रिपोर्ट मैले सुन्दाखेरि रेबिजको आक्रामक अवस्था छ। त्यसै गरी आएर क्यु फिभरको समस्या सुदूरपश्चिम प्रदेशमा देखा परेको छ अहिले पछिल्लो चरणमा र अरू पनि नयाँ नयाँ रोगहरू अहिले आइराखेका छन्, जस्तै क्यु फिभर त नयाँ नै भयो हाम्रो लागि र रेबिज त पुरानै हो। त्यही भएर चाहिँ धेरैजसो रोगहरू चाहिँ कुन देशमा के अरे कुन चाहिँ रोग कुन ठाउँमा छ अथवा चाहिँ कुन चाहिँ रोगहरूले देशमा आतङ्क मचाइराखेको छ भन्ने कुराहरूको फुल इन्फर्मेसन आउनको लागि नै एलएमआइएस सिस्टम बनाइएको हो। रेणुजीले लेख्नु भएको छ, सर कुन कुन पशुको मासु छालासहित बिक्री वितरण गर्न पाइँदैन र कुन कुन पशुको पाइन्छ भन्नुभएको छ। रेणुजी, यो छालासहित मासु बिक्री वितरण गर्ने हकमा हाँस, कुखुरा, बङ्गुर, सुँगुर है र बँदेल है, यिनीहरूको मासु चाहिँ छालासहित बिक्री गर्न पाउनुहुन्छ। यसबाहेक कुनै पनि पशुको मासु छालासहित बिक्री गर्न पाइँदैन है। हाँस, कुखुरा, सुँगुर, बङ्गुर पन्छी जात भनौँ न, विशेष गरी पन्छी र बङ्गुरहरूको मासु चाहिँ छालासहित बिक्री गर्न सकिन्छ र यसबाहेक अरू कुनै पनि ठाउँको मासु चाहिँ छालासहित बिक्री गर्न पाइँदैन भन्छ। किन भन्दा बङ्गुरकै छाला खोइल्याइदिनु भयो भने त त्यो बङ्गुरको मासुको उनी हाट जान्छ कि छालाभित्र चाहिँ लिन मिट चाहिँ कम भएको हकमा चाहिँ फ्याट त हुन्छ नि त, जतिसुकै कम लिन मिट भए पनि फ्याट हुन्छ र बङ्गुरको फ्याट नै स्वाद हो फेरि मासुको। त्यही भएर चाहिँ बङ्गुरको मासुमा अलिकति युरिन टाइपको स्वाद आउँछ कि मासु मात्रै खाने हो भने, तर त्यो फ्याटसहितको मासु खाने हो भने त्यो स्वादलाई काट्छ। त्यही भएर बङ्गुरको मासुको जुन युरिनेटेड स्वाद छ त्यसलाई हटाउनको लागि भए पनि छालासहितको मासु चाहिँ फ्याटसहितको मासु बिक्री गर्नुपर्छ भन्ने बुझाइ हो कि। त्यही भएर बङ्गुरको र पन्छी जातको बाहेक अरूको मासु चाहिँ तपाईँले छालासहित प्रयोग गर्न पाइँदैन। रोशनीजीले लेख्नु भएको छ, सर यो खुल्ला आकाशमा किन पशु वध गर्न पाइँदैन? यस्तो हुन्छ, यो तपाईँले वायुमण्डलमा EIA IE भनेर सुन्नुभएको होला, वातावरणीय असरहरूलाई न्यूनीकरण गर्नुपर्छ होइन। जस्तै अहिले धेरै प्रकारका चाहिँ विभिन्न तपाईँ इभन एउटा आफ्नो घरको नक्सा पास गर्नुभयो भने पनि तपाईँको EIA र IE गर्नुपर्ने अवस्था छ नेपालमा। भनेको त्यो घर तपाईँले त्यो ठाउँमा बनाउँदा त्यसले वातावरणमा कस्तो प्रभाव पार्छ त भन्ने कुराहरूको हकमा चाहिँ केही कुराहरू चाहिँ तपाईँको त्यहाँ बोल्छ। त्यही भएर यो धेरैजसो हकमा हामीले चाहिँ यो के भन्छ खुल्ला आकाशमुनि चाहिँ तपाईँले पशु वध गर्नुभयो भने त्यसले चाहिँ तपाईँको चाहिँ वायुमण्डलमा भएका चाहिँ उसमा चाहिँ तपाईँको चाहिँ त्यसमा पशुका जुन लादीहरू छन्, तपाईँको चाहिँ पशुको शरीरबाट निस्केका स्क्रिटाहरू छन्, त्यो डाइरेक्ट चाहिँ प्रवेश गर्छ अरे कि। त्यसले गर्दाखेरि चाहिँ वातावरणमा चाहिँ यसले नराम्रो असर पुर्याउँछ। त्यही भएर एउटा क्लोज र कन्फाइन्ड एरियामा पशुलाई वध गर्नुपर्छ भन्ने कुराहरू गरेको छ। अर्को पक्ष के भन्दाखेरि वायुमण्डलमा धेरै प्रकारका ब्याक्टेरियाहरू घुमिरहेको हुन्छ र पशु वध गरेपछि पशुको शरीरमा जुन इम्युनिटी पावर छ त्यो त डाउन भयो, गइसक्यो, अब मरिसक्यो भने त्यस्तो बेलामा ब्याक्टेरियाहरू आक्रामक भइदिन्छ र त्यस्ता पशुको मासुमा आक्रमण गर्ने चान्स पनि हुन्छ। त्यही भएर हामीले खुल्ला आकाशमुनि चाहिँ एउटा त यो वातावरणमा हुने असरलाई न्यूनीकरण गर्नको लागि र ब्याक्टेरियल कन्टामिनेसनलाई रोक्नको लागि खुल्ला आकाशमुनि चाहिँ हामीले पशु वध गर्दैनौँ भनेर भनेको। त्यही भएर स्लटर हाउसमै वध गर्दा राम्रो हुन्छ भन्ने कुराहरू यसले बोल्छ। यसको केही वैज्ञानिक परिभाषाहरू छ र केही चाहिँ यसको धार्मिक परिभाषाहरू पनि छ। खुल्ला आकाशमुनि चाहिँ विशेष गरी आएर अब धार्मिकतिर हामी त्यति नजाउँ, तर कतिपयले भन्छन् है, विशेष गरी मन्दिरमा पनि, मठ मन्दिरमा पनि तपाईँको खसी बोका काट्ने ठाउँमा माथि छानो लगाएकै देख्नु भएको छ। खुल्ला त चारैतिर खुल्ला हुन्छ, तर कम्तीमा छानो मुनि चाहिँ काट्छन् है। डाइरेक्ट चाहिँ त्यसरी चाहिँ काट्न हुँदैन खुल्ला रूपमा भन्ने कुराहरू गर्छ। नियम कानुनसँगमा पनि यो कुरा उल्लेख भएको छ। मुनाजीले लेख्नु भएको छ, सर यो पोस्टमार्टम गर्दा लिभर, किडनी र लेफ्ट साइड हार्टमा हेमोरेज छ भने डायग्नोसिस के हुन्छ भन्नुभएको छ। पोस्टमार्टम गर्दा लिभर, किडनी र के को पशुमा हो त नि मुनाजी, कुन पशुमा हो? लिभर, किडनी र लेफ्ट साइड हार्टमा हेमोरेज छ है, हेमोरेज छ भने कुन डायग्नोसिस हुन्छ? अब यो डायग्नोसिसको एउटा पोस्टमार्टम मात्रै आए एउटा चाहिँ पार्ट होइन, उसको क्लिनिकल एक्जामिनेसन अथवा चाहिँ उसको लक्षण र पोस्टमार्टम इभन विभिन्न टेस्टहरू पनि डायग्नोसिसको अवधारणाहरू पर्छ। त्यही भएर तपाईँहरूले एकचोटि मलाई त्यो एनिमलको पुरै चाहिँ क्लिनिकल सिम्टम पनि भन्नुपर्छ र पोस्टमार्टम लिजन पनि भन्नुहोस्, अनि बल्ल रोगलाई कोरिलेट गर्न सकिन्छ। अब हेमोरेज मात्रै छ भनेर त अब हेमोरेज त विभिन्न रोगमा देखिन्छ, भाइरल त सबैमा हेमोरेज देखिन्छ होइन। त्यही भएर विभिन्न रोगहरूमा हेमोरेज देख्दैखेरि त्यसलाई चाहिँ डिफ्रेन्सियल डायग्नोसिस गरेर हामीले पहिचान गर्नुपर्छ, जसको हकमा केही थप हिस्ट्रीका कुराहरू पनि हामीले बुझेपछि मात्रै रोगलाई पहिचान गर्न सकिन्छ। त्यो एउटा पोस्टमार्टम रिजन मात्रै हेरेर रोग पहिचान गर्ने अवस्था हुँदैन। पोस्टमार्टम चाहिँ एउटा रोग पहिचान गर्ने आधार हो, but it is not sufficient only by the help of postmortem होइन। We have to diagnosis lab test also भन्छ। त्यही भएर चाहिँ lab test and history equally important छ। लगभग 80 to 90% रोगहरू त हामीले ल्याब टेस्ट र हिस्ट्रीबाटै पहिचान गरिदिन्छौँ। त्यही भएर चाहिँ पोस्टमार्टम एउटा आधार मात्रै हो रोग डायग्नोसिसको है, त्यसरी बुझौँ। योगेन्द्र सिंहजीले एउटा फोटो के पठाउनु भएको छ त यहाँ, किन खुलेन त तपाईँको त्यो फोटो? ल, कोशी प्रदेशमा बढी देखा पर्न सक्ने रोग कुन हो सर भन्नुभएको छ। अब LSD भनेको छ, देखा पर्न सक्ने भनेर त सोध्दैन क्वेसन भाइ, होइन, के अरे रेणुजी बहिनी, र कुन रोग देखा परेछ भनेर सोध्छ। कोशी प्रदेशमा अहिले चाहिँ देखा परेको अफ्रिकन स्वाइन फिभर व्यापक मात्रामा हो, रोगै त्यहीँबाट आउँछ, होइन। र अर्को कुरो भनेको चाहिँ हाम्रो अफ्रिकन स्वाइन फिभर सँगसँगै एलएसडी पनि त्यहाँबाट देखा परेको थियो। अहिलेसम्म देखा परेका रोगहरू जस्तै बर्ड फ्लू पनि त्यहीँबाट देखा परेको हो। त्यही भएर कुन रोग देखा परेको छ भनेको हकमा क्वेसन आउँछ। त्यो चाहिँ सिनारियो अहिलेको लेटेस्टमा देख्दाखेरि अफ्रिकन स्वाइन फिभरमा जानुपर्छ अहिलेलाई चाहिँ। तर अप्सन हेर्नु होला त्यहाँ है, अप्सन दिएर अप्सनको वेटेज अनुसार हामी गर्नुपर्छ। यो किन खुलेन त योगेन्द्रजीको यो फोटो? योगेन्द्रजी, त्यो फोटो केही पनि देखिएन है तपाईँको, के हो? मैले यहाँ खोलेको खुल्दै खुल्दैन। ल, क्वेसनै सोध्नु। काफमा हो सर भनेर लेख्नु भएको छ। ओके, अब काफमा हो भने यसले के खाथ्यो, कसो खाथ्यो, केही रेकर्ड मलाई केही चाहिँ इतिहास दिनु न, होइन, त्यसपछि म भनौँला नि है। कति महिनाको हो, के हो, लक्षण के देखायो, के खुराकी खुवाउनु भयो, यो कुराहरू पनि हामीले हिस्ट्रीबाट थाहा हुन्छ र त्यसपछि म तपाईँलाई ट्याक्कै यही रोग हो भन्न सक्छु। मिना कुमारी लेख्नु भएको छ, सर रेकर्डिङ भिडियो कहाँबाट हेर्ने पर्छ भनेर बडा राम्रो क्वेसन सोध्नु भएको छ मिनाजी लगायत सम्पूर्ण नयाँ विद्यार्थी साथीहरूलाई। रेकर्डिङ भिडियोको हकमा तपाईँहरूले हिमालयन इन्स्टिच्युटमा सम्पर्क गर्नुहोस्, उहाँले आइडी र पासवर्ड दिनुहुन्छ तपाईँहरूको लागि र त्यो आइडी र पासवर्डबाट रेकर्डिङ भिडियोहरू हेर्न सक्नुहुन्छ। त्यसपछि अर्को छ, एएच र डिबिएम फुल मिनिङ के हो भन्नुभएको छ दिलबहादुरजीले। एएच भनेको एनिमल हस्बेन्ड्री हो। त्यसपछि आएर डिबिएम भनेको डक्टरेट इन भेटनरी मेडिसिन भन्छ, होइन। यो चाहिँ बङ्गलादेशमा बिबिएससी एन्ड एच अथवा स्नातक भनेको, जसरी हामीले यहाँ स्नातकलाई बिबिएससी एन्ड एएच भन्छौँ, त्यसै गरी बङ्गलादेशमा चाहिँ स्नातक भनेको डिबिएम भन्छ है, डक्टरेट इन भेटनरी मेडिसिन। त्यही भएर यो सर्टिफिकेटहरूमा चाहिँ कतिपय ठाउँमा चाहिँ डिबिएम भनेर लेखेको हुन्छ, कतिपय ठाउँमा चाहिँ बिबिएससी लेखेको हुन्छ। र यो फुल फर्महरू चाहिँ तपाईँको विशेष गरी आएर चाहिँ यो भनौँ न, यो धेरै जसो केसहरूमा चाहिँ सोध्न पनि सक्छ है, सोध्न पनि सक्छ। त्यही भएर डक्टर अफ भेटनरी मेडिसिनको हकमा चाहिँ डिबिएम मान्नु होला र एनिमल हस्बेन्ड्रीको हकमा एएच मान्नु होला। त्यसपछि अर्को क्वेसन छ, मिनाजीले आइडी र पासवर्ड दिनुभएको छ, कुन एपबाट ओपन गर्ने आइडिया भएन सर भन्नुभएको छ। एपको ब्राउजरको नाम दिनुभयो होला नि, ब्राउजरको नाम चाहिँ तपाईँको के लेखिएको छ, आइडी हिमालयन भेट है। यो रेकर्डेडको लागि चाहिँ तपाईँहरूको ग्रुपमा हेर्नुहोस् त आइडी र पासवर्ड, तर त्यो हिमालयनको पेजमा मात्रै मिल्छ होला सायद है, एकचोटि हेर्नु होला। विवेकजी हात उठाउनु भएको छ अघिदेखि, भन्नुहोस् त।
नमस्ते सर।
नमस्ते।
सर, यो पशु स्वास्थ्य तथा पशु सेवा ऐन 2055मा नि यो अधिकृतको नियुक्तिमा सर दुईवटा कुरा दिएको छ।
हजुर।
एउटा दिएको छ दफा 5 बमोजिम, एउटा दिएको छ नियुक्ति दफा 3 बमोजिम। कुन चाहिँ ठिक हो सर?
कुन अधिकृतको भन्नु त?
क्वारेन्टिन अधिकृत सर।
क्वारेन्टाइन अधिकृत भनेको दफा 5 बमोजिम नै नियुक्ति हुन्छ नि, होइन? दफा 3मा त तपाईँको चाहिँ क्वारेन्टाइन चेकपोस्टको व्यवस्थाको कुरा गरेको छ नि त। दफा 3मा चाहिँ तपाईँ जानुभयो भने त्यहाँ चाहिँ तपाईँको चाहिँ क्वारेन्टाइन चेकपोस्टको व्यवस्थामा चाहिँ स्थापना कसरी गर्ने भन्ने कुराहरूको हकमा हो, होइन? र अधिकृतको नियुक्ति भनेको चाहिँ दफा 5मा भनेको छ त क्वारेन्टाइन अधिकृत है। किन भन्दाखेरि यो दफा 5मा राम्ररी हेर्नु न, तपाईँको दफा 5मा क्वारेन्टाइन अधिकृतको नियुक्ति भनेको छ, जसमा चाहिँ दफा 3 बमोजिम स्थापना भएको चेकपोस्टको प्रमुखको रूपमा चाहिँ दफा 5 बमोजिमको अधिकृतलाई खटाइनेछ भनेर भनेको हो नि त, होइन र?
हस् सर, धन्यवाद। यहीमा हल्का कन्फ्युजन थियो कि सर।
ए ल, हुन्छ हुन्छ। पशु बधशालामा काम गर्ने काम के हो यो? चरीको योग्यता के कसो छ सर भन्नु, कर्मचारीको योग्यता, पशु बधशालामा काम गर्ने कर्मचारीको योग्यता भनेको बधशालामा काम गर्ने कर्मचारी, अब मासु निरीक्षक सुपरिवेक्षकको योग्यता चाहिँ सबैलाई थाहा छ, मासु यो स्नातक गरेको हुनुपर्छ। यसका अलावा मासु काट्ने अनि गएर चाहिँ तपाईँको चाहिँ यो बेच्ने खुइलाउने मान्छेको योग्यता चाहिँदैन कि।
18 वर्ष पार गरेका व्यक्तिले चाहिँ यो काम गर्न पाउँछ जोसुकैले पनि। त्यसपछि मुनाजीले लेख्नु भएको छ, सर हिस्ट्रीमा एफएमडी भ्याक्सिन गरेको अनि 10देखि 15 मिनटपछि मरेको, मन्थको क्याटल 6 महिनाको क्याटल रहेछ, सकले मर्यो हुनसक्छ र भन्नुभएको छ। हिस्ट्रीमा एफएमडीको भ्याक्सिन गर्नुभयो, लिभर र किडनीमा रक्तस्राव थियो, मुटुको देब्रे साइडमा हेमोरेज थियो। अनि खानेकुरा के खुवाएको थियो त? खानेकुरा पनि भन्नुहोस् त। पशु स्वास्थ्य तथा पशु सेवा व्यवसायी परिषद ऐन 79को दफा 27 अनुसार हो सर रजिस्ट्रारको नियुक्ति हो चन्द्रजी। सर बुकमा त रजिस्ट्रारको 25 छ भन्नुभएको छ। होइन होइन, 25 छ र 25, त्यसो भए गलत भयो होला। 25 होइन 27मा हो है। रजिस्ट्रारको नियुक्ति ऐन कानुनमा हेर्नुहोस् 27मा छ, 25मा सायद कसैको काम कर्तव्य केही लेख्या छ होइन। रजिस्ट्रारको नियुक्ति 27मा छ है। त्यो मिस्टेकली आएको छ भने त्यसलाई चाहिँ सच्याउनु पर्छ है। ल त्यो चाहिँ 27 हो। हामीले ऐन कानुन पल्टाउँछौँ, सङ्घीय नेपाल कानुन भनेर छ होइन। त्यो नेपालको कानुन पल्टाएपछि नेपाल के भन्छ अरे चाहिँ यो कानुन न्याय तथा के भन्छ नि एउटा चाहिँ मामिला मन्त्रालय छ नि, संसदीय मामिला मन्त्रालय, त्यो चाहिँ मन्त्रालयको वेबसाइटमा गएर विभिन्न कानुनहरू तपाईँले नेपालको हेर्न सक्नुहुन्छ। त्यसमा छ पशु सेवाको, पशु स्वास्थ्यको। मकै खुवाएको थियो, मकै खाएर अचानक चाहिँ भ्याक्सिन लगाएको 10देखि 15 मिनटमा मर्यो भने, रक्तस्राव देखियो भने त्यसमा चाहिँ अब भ्याक्सिनले शरीर त्यसको कमजोर होला पहिल्यैदेखि होइन, त्यसको खासै केही डिजिज प्याटर्न देखिँदैन यो हिस्ट्रीले होइन, डिजिज प्याटर्न केही पनि देखिँदैन। शरीर कमजोर भएको जस्तै कहिलेकाहीँ मुटु कमजोर हुन्छ, कहिलेकाहीँ किडनी हुन्छ, कहिले लिभर कमजोर हुन्छ। त्यस्तो बेलामा बाहिरीबाट डायग्नोसिस गर्न सकिँदैन आँखाले हेरेर पोस्टमार्टम गरेर। त्यस्तो बेलामा तपाईँको कुनै स्ट्रेस पऱ्यो, उसलाई भ्याक्सिन ल्याइयो, भ्याक्सिन लगाइयो, ऊ आत्तिन्छ, आत्तिएर ढलेर मर्ने अवस्था चाहिँ हुन्छ है पशुहरूमा कतिपय केसहरूमा। जस्तै हामी हेरौँ न कहिलेकाहीँ के हुन्छ भन्दाखेरि बाटोमा कुनै मान्छेको एक्सिडेन्ट भयो, एउटा इक्जाम्पल दिँदैछु, र त्यसको एक्सिडेन्टमा चाहिँ तपाईँले चाहिँ रगत चाहिँ तपाईँको चाहिँ छताछुल्ल बगेको देखिन्छ भने गाडीहरूको प्रायः जसो चाहिँ महिलाहरू ढलिहाल्छ देख्ने बित्तिकै। किन त भन्दाखेरि ऊ चाहिँ यो कहिले देखेको हुँदैन, अचानक उसको माइन्डमा के हुन्छ त त्यो चाहिँ एउटा आत्तिन्छ के ऊ, अनि फ्याट्ट ढलिहाल्छ होइन। र कहिलेकाहीँ पुरुषहरूमा पनि विशेष गरी आएर चाहिँ जसको एक्सिडेन्ट भएको छ उसले चाहिँ केही भएको छैन तिमीलाई, केही भएको छैन भनेर सम्झाइराख्दा चाहिँ त्यसलाई केही पनि हुँदैन, तर ऊ आफ्नै खुट्टाबाट रगत बेसरी बगेको देख्छ भने आफ्नो रगत देख्ने बित्तिकै ढल्छ। इभन ब्लड ट्रान्सफ्युज गर्दाखेरि पनि हेर्नुहुन्छ भने आफ्नो रगत चाहिँ भर्र आइराखेको छ त्यो पक्कामा देख्ने मान्छेले त्यो ट्याक्क ढलिहाल्छ त्यो होइन, कतिपय हुन्छ कि। र दुई चारचोटि ब्लड डोनेसन गर्ने मान्छे फेरि त्यस्तो हुँदैन, किनभने उसलाई बानी परिसकेको हुन्छ। त्यही भएर त्यो आत्तिएर अति भ्याक्सिन लाउँदाखेरि त्यो चाहिँ अलिकति स्ट्रेस भयो होला उसलाई, अलिकति चाहिँ त्यो भेटनेरियन जो गएको छ त्यो देखेर तर्सियो होला, त्यसले गर्दाखेरि आत्तिएर ढलेर मर्ने चान्स हुनसक्छ। त्यसलाई कुनै रोग लागेको शङ्का गर्न सकिँदैन। अर्को छ पशु स्वास्थ्य पशु सेवाको मैले भनिसकेँ। त्यसपछि आएर मेज घाँस हुन्छ। ल त्यसो भए पक्कै अब एउटा कार्यविधि बाँकी थियो होइन, पशु बच्चालाई मासु जाँच को चाहिँ निर्देशिका भनौँ न, कार्यविधि भन्न पुग्छु जहिले पनि, निर्देशिका चाहिँ बाँकी थियो। ऐन कानुन दुइटैमा चाहिँ प्रष्ट नभएका कुराहरूलाई यसरी निर्देशिका र कार्यविधिहरू बनाएर प्रष्ट गर्ने काम हुन्छ। त्यही भएर निर्देशिकामा केही पोइन्टहरू चाहिँ तपाईँले भोलि म भनौँला होइन, निर्देशिकाको केही व्यवस्थाका कुराहरू। र भोलि हामी पशुहरूको यो एक स्वास्थ्य रणनीतिको बारेमा र निर्देशिका दुइटै चाहिँ हेर्छौँ। आजको यो नियमावलीको अलि लामै थियो, त्यही भएर हामी यति कुरा गरेँ। तपाईँहरूलाई जुन नोट लगाइन्छ त्यो नोटको चाहिँ विशेष गरी कलरिङ गरेका पोइन्टहरू चाहिँ मात्रै हेरेर जानुहोस् है। यो 27-28 पाना पढ्न थाल्नुभयो भने अरू टपिकहरू भ्याइँदैन। त्यही भएर यो त नियम कानुन हो नि, यो नियम कानुन पुरै घोक्न थाल्ने वकिल बन्ने त होइन नि त हामी त।
हामी त जस्ट एउटा प्राविधिक जसलाई चाहिँ कम्तीमा भेटनरीको ऐन कानुन थाहा होस् भन्ने हिसाबले यो ऐन कानुन पढाइएको हो। लोकसेवामा पनि तपाईँलाई धेरै डिटेल यसमा सोध्दैन है, एकदम सर्फेसका कुराहरू दफाहरू सोधिदिन्छ, भित्रका कुराहरू डिटेल पढ्नु पर्दैन। भित्रका कुराहरूमा जुन कलर पोइन्ट गरिदिएको छ त्यो कलर गरेका पोइन्टहरूलाई मात्रै हेर्ने काम तपाईँहरूले गर्नुहोला है। फेरि पुरै डिटेलमा घोक्न थाल्नुभयो भने भ्याइँदैन नि त, अरू पनि कुराहरू पढ्नुपर्नेछ। त्यही भएर मैले तपाईँलाई फुल नोट नै दिएको छु, बट त्यसको चाहिँ तपाईँको केही कुराहरू चाहिँ कलरिङ पार्ट गरिदिएको छु ताकि तपाईँलाई पढ्न सहज होस् है। ल, अरू अब प्रश्न छैन तपाईँहरूको भने भोलि हामी यसको निर्देशिका हेर्छौँ 64 र एक स्वास्थ्य रणनीति हेर्छौँ। त्यो दुईटा कुराहरू चाहिँ हेरेर आइराख्नु होला र त्यसले चाहिँ तपाईँहरूलाई चाहिँ केही कुराहरू भोलि थप प्रश्न हामी यहाँ गर्छौँ है। ल, आजको लागि त्यसो भए गुड नाइट सबै विद्यार्थी साथीहरूलाई।